हेलो एभ्रिवान, म चाहिँ मनिष प्रजापति, हाल मध्यपुर टिमी वडा नम्बर 6 निवासी र आजको टक सेसन चाहिँ फोटो फल्चाबाट अर्गनाइज एउटा प्रोग्राम हो, जुनमा चाहिँ we have Narayan Maharjan, photo journalist at Setopati.com, and he is one of the inspiring photographer of Nepal. And this program is supported by Rotary Club of Madhyapur, Swaroop Images and Photos of Nepal. The photojournalist of Setopati.com, Narayan Maharjan sir, has arrived here, and the floor is up to Narayan Maharjan sir. Sir, Narayan Dai, the floor is yours.
हजुर, Okay. Hello everyone, good morning. आज हामी त्यो फोटो जर्नलिजमको बारे एस्पेक्ट अनि स्कोप, इथिक्स, फोटो जर्नलिजमको इथिक्स बारे अनि क्याप्सनिङ, वेल क्याप्सनिङ, हामीले फोटो जर्नलिजम बारे वेल क्याप्सनिङ कसरी गर्ने अनि फोटो म्यानिपुलेसन, जस्तै फोटो जर्नलिजम गर्दा हामी म्यानिपुलेसन कतिको गर्न सक्छौँ, गर्न सक्दैनौँ, अनि करियर इन फोटो जर्नलिजम अनि फोटो जर्नलिजमको स्ट्रेन्थ कति छ, च्यालेन्जेस भयो, अनि हामीले गरेको जस्तै म सेतोपाटीमा काम गर्छु, त्यसको वर्क फ्लो जस्तै हामीले के के गर्नुपर्छ त्यसको वर्क फ्लो बारे भयो, अनि लास्टमा हामी चाहिँ फोटो स्लाइडको मेरो फोटोहरू जस्ट केही फोटो चाहिँ स्लाइड हामी सेयर गर्छौँ। हामी त्यो फोटो स्लाइड स्टार्ट गर्छौँ है, अनि त्यसपछि चाहिँ हामी क्वेसनिङ गर्छौँ। हामी अनलाइन फोटो जर्नलिजम भयो। हामी फोटो जर्नलिजम खिच्छौँ। फोटो जर्नलिजम के हो भनेपछि हामीले जस्तै डेली डे टु डे हामी भिजुअल खिच्छौँ नि, हामी फोटो खिच्छौँ, अनि फोटोलाई चाहिँ नर्मली हामीले सिम्पली वेमा त्यो हुन्छ भ्युवर्स भयो हाम्रो हुन्छ नि जेनरल पब्लिकलाई कसरी देखाउने त्यही फोटो जर्नलिजमको काम हो। जस्तै हाम्रो काहीँ फोटो खिच्न गइरहेको छौँ हामी, अनि त्यो चाहिँ हाम्रो सिम्पली वे जस्तै त्यो त्यसको सब्जेक्ट बुझ्नु पऱ्यो हामीले, त्यो चाहिँ कसरी हामीले गर्छौँ त्यो चाहिँ फोटो जर्नलिजमको काम हो। अनि हामी धेरै जसो फोटोग्राफी र फोटो जर्नलिजममा चाहिँ जहिले पनि डिबेट हुन्छ, फोटो जर्नलिजम के हो अनि फोटोग्राफी के हो। फोटोग्राफी भन्नाले चाहिँ हामी फोटोग्राफी हुन्छ नि, जसले पनि फोटो जो क्यामेरा होल्ड गर्छ उसले सबैले फोटोग्राफी गर्छ। जसले हामीले फोटो खिच्छ अनि जो खिच्छ त्यसलाई फोटोग्राफी भन्नुहुन्छ। अनि फोटो जर्नलिजम चाहिँ हामी हुन्छ नि कमिटेड इथिक्स, हाम्रो त्यो एउटा लमा बसेर फोटो खिच्नेलाई चाहिँ हामी फोटो जर्नलिजम भन्छौँ। जस्तै कुनै सब्जेक्टलाई हामी त्यसलाई देखाएर अनि युज गरेर गऱ्यो भने अनि उसको सब्जेक्ट हामीले देखाउनु पऱ्यो भने फोटो जर्नलिजम गर्छौँ हामी। अनि सबै फोटोग्राफर चाहिँ फोटो जर्नलिस्ट हुँदैन, अनि सबै फोटो जर्नलिस्ट चाहिँ सबै फोटोग्राफर चाहिँ हुन्छ है त्यसमा चाहिँ। अनि हामी फोटो जर्नलिजममा चाहिँ नर्मल्ली यो क्याप्सन राइटिङमा चाहिँ हामी 5W र 1H को धेरै इम्पोर्टेन्ट रोल हुन्छ। जस्तै हु इन्भल्भ भनेपछि को को, जस्तै त्यो फोटोमा को छ, अनि वाट के हो त्यो फोटो, अनि वेयर कहाँ हामीले के फोटो खिच्नु गयौँ, अनि वेन कहिले खिचेको, अनि वाइ किन खिचेको, अनि हाउ कसरी। यो चाहिँ हामी फोटो क्याप्सनिङ गर्दा चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ यिनीहरू चाहिँ छुटाउनु हुँदैन हामीले फोटो जर्नलिजम चाहिँ। यो चाहिँ लास्ट टाइम लकडाउन हुनु अगाडि भएपछि चाहिँ खिचेको फोटो, जस्तै छैटौँ दिनमा खिचेको फोटो भयो। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जस्तै स्वयम्भू लकडाउन पछि चाहिँ तपाईँको वेदर धेरै क्लियर थियो कि, वेदर क्लियर भएर चाहिँ अनि त्यो स्वयम्भू पछाडि चाहिँ लाङटाङ इमेजको फोटो देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ तपाईँको 2014मा उता माइग्रेटेड वर्कर उता इन्डियाबाट धेरै जसो मान्छे पशुपतिमा काम गर्न आउँछ, जस्तै त्यो हाम्रो टेम्पोररी मन्दिरहरू बनाउँछ त्यो फेस्टिभलको लागि। यो चाहिँ तपाईँको कालीमाटी त्यो तरकारी बजारमा हुन्छ नि तपाईँको मान्छे अब बिहान 2-3 बजेदेखि उठेर काम गर्छ, अनि तिनीहरूको फुर्सद हुँदा चाहिँ अनि तिनीहरू चाहिँ अनि सुत्ने गर्छ यसरी। अनि फोटो जर्नलिस्टहरू चाहिँ एउटा अपर्च्युनिटी त्यो पनि हुन्छ, जस्तै तपाईँको ठुलो ठुलो जस्तै देशको विदेशको हेड पर्सन आउँदाखेरि चाहिँ हामीलाई मजाले एसेस पाउँछ, त्यो चाहिँ हाम्रो पोजिटिभ एस्पेक्ट हो फोटो जर्नलिस्टहरूको। जस्तै 2019मा सी जिनपिङ आउँदाखेरि नेपालमा, अनि लास्ट टाइम अस्ति हाम्रो बहराइनको राष्ट्रपतिको तपाईँको दुईवटा जस्तै मनास्लो र लोप्चे त्यो माउन्ट एक्सपिडिसनको लागि आउँदाखेरिको। अनि यो हामीले त्यो फोटो हाम्रो फोटो जर्नलिजम त्यो हिस्ट्री पनि क्रिएट गर्छ। जस्तै तपाईँको यो गुठी विधेयकको तपाईँको अस्ति भयो, जस्तै तपाईँको आफ्टर एजेस हुन्छ नि, तपाईँको फोटो भयो त्यहाँ कस्तो हिस्ट्री हुन्छ नि, तपाईँको हिस्ट्रीलाई त्यो पनि हुन्छ। अब चाहिँ हामी त्यो फोटो जर्नलिजम गर्दाखेरि फोटो जर्नलिस्टहरूले इथिक्स बारे बुझ्नुपर्ने केही हामी टिप्सहरू अनि प्लस हामी फोटो पनि हेर्छौँ यसको। जस्तै हामीले चाहिँ फोटो जर्नलिजम गर्दा इथिक्सहरू, सिम्पली इथिक्सहरू हामीले पहिला चाहिँ ट्रुथको जहिले पनि रेस्पेक्ट गर्नुपर्छ, के साँचो हो के झुटो हो त्यो फोटो जर्नलिस्टहरू चाहिँ पहिला देखाउन सक्नुपर्छ। त्यो जस्तै झुटोलाई झुटो साँचोलाई साँचो चाहिँ देखाउनुपर्छ। अनि सोर्सेस जहिले पनि हामीले भेरिफाई गर्नुपर्छ कहाँबाट सोर्सेस हाम्रो त्यो आएको, जस्तै न्युजहरू। अनि हामीले फोटो खिच्दाखेरि चाहिँ जो सोर्सेस आउँछ हामीलाई तिनीहरूलाई चाहिँ कहिले पनि पे गर्नु हुँदैन, अनि सब्जेक्टलाई नै हामीले कहिले पे गर्न सक्नुहुन्न। अनि हामीले जहिले पनि फोटो खिच्न जाँदाखेरि चाहिँ हामीले त्यो जो हामी सब्जेक्ट छ नि उनीहरूलाई चाहिँ कहिले पनि हामीले त्यो पोज गराउनु हुँदैन तिनीहरूलाई। जस्तै जे छ हामीले त्यही खिच्ने हो कि, त्यो चाहिँ फोटो जर्नलिजम र फोटो जर्नलिस्टको एथिक्स हो त्यो चाहिँ। अनि हामीले त्यो ठाउँ पनि मिलाउनु हुँदैन, जे छ त्यही हामीले खिच्ने हो। अनि हामीले अघि भने नि हामीले त्यो ट्रुथफुल क्याप्सनिङ चाहिँ मजाले गर्नुपर्छ। हामीले त्यो तपाईँको 5W and 1H को मेन इम्पोर्टेन्ट रोल हुन्छ त्यसमा। अनि नेभर म्यानिपुलेटेड इमेजेस, जस्तै आजकल चाहिँ धेरै जसो तपाईँको फोटोहरू धेरै म्यानिपुलेसन हुन्छ। त्यो फोटो जस्तै अघि मैले भने नि फोटोग्राफीमा चाहिँ म्यानिपुलेसन गर्दा ठिक छ, तर फोटो जर्नलिस्ट भएपछि चाहिँ म्यानिपुलेसन चाहिँ तपाईँको एउटा नर्मली तपाईँको रुल्स हुन्छ त्यसमा बसेर गर्नुपर्छ। हामीले के हेरौँ है फोटो, यो चाहिँ मैले फोटो जर्नलिजमको पेजबाट निकालेको फोटो हो। जस्तै यो फोटोमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ नि, जस्तै तपाईँको फ्लिप इमेजहरू कहिले फ्लिप गर्नु हुँदैन। जस्तै यो तपाईँको यस्तो डिस्टर्बिङ व्हाइट पार्टहरू छ त्यो निकाल्नु हुँदैन, तपाईँको रिअरेन्ज गर्नु हुँदैन, तपाईँको जे सब्जेक्ट छ त्यही देखाउनुपर्छ तपाईँले। जस्तै यो फोटोमा चाहिँ तपाईँको हुन्छ नि, तपाईँको कलरिङ हेर्नुहोस्, कलरिङ चाहिँ चेन्ज गर्नु मिल्दैन। यो तपाईँको ओरेन्ज कलरको तपाईँको हेलमेट छ भने ग्रिन कलरमा गर्नु मिल्दैन। अनि तपाईँको यो फोटोमा तपाईँको हेर्नुहोस्, यो पोलहरू छ नि, पोलहरू निकाल्नु मिल्दैन। जस्तो तपाईँको क्रप चाहिँ गर्नु मिल्छ, तपाईँको जस्तै जे छ त्यो हटाएर चाहिँ क्रप गर्नु मिल्दैन र फोटोमा जे छ त्यो हटाउनु पनि मिल्दैन। अनि तपाईँले फोटो ड्रामेटाइज पनि गर्नु मिल्दैन, जस्तै जे छ त्यो लाइट कन्ट्रास्ट अनि सेचुरेसनहरू तपाईँको अलिअलि चाहिँ चलाउनु मिल्छ, डजिङ बर्निङ चाहिँ गर्नु मिल्छ। तपाईँको फोटो जे छ रातो छ, धेरै रातो, त्यो तपाईँको आकाश हेर्नु, आकाश ड्रामेटाइज त्यो त्यस्तो गर्नु मिल्दैन। अनि तपाईँ कालो कालो त्यस्तो गर्नु मिल्दैन तपाईँको फोटो जर्नलिजममा। नर्मली हाम्रो करियर चाहिँ फोटो जर्नलिजम चाहिँ एउटा चाहिँ एकाडेमिक करियर जस्तै पढेर पनि गर्न सकिन्छ। +2 हुँदा मास कम्युनिकेसन फोटो जर्नलिजम लिएर पनि पढ्न सक्नुहुन्छ तपाईँले। अर्को इन्थुजियास्ट भयो म जस्तो, अनि फर्मल ट्रेनिङ जस्तै तपाईँको आजकल बेसिक फोटोग्राफी ट्रेनिङ भयो, सेल्फ लर्निङ एउटा छँदैछ, अनि तपाईँ एडभान्स ट्रेनिङ पनि लिन सक्नुहुन्छ। अनि त्यसमा चाहिँ आफ्नै भर हुन्छ, तपाईँ कसरी गर्नुहुन्छ तपाईँको त्यो फोटो जर्नलिजम आफै, जस्तै सेल्फ लर्निङ चाहिँ मेन हुनुहुन्छ। प्लस अनि तपाईँको जो जर्नलिजम इथिक्स चाहिँ तपाईँ बुझ्नुपर्ने हुन्छ। अनि तपाईँ क्यामेरा वर्क्स भयो, क्यामेरा ह्यान्डलिङ भयो, अनि त्यसको बारे तपाईँले बुझ्नुपर्छ फोटो जर्नलिजममा।
अनि तपाईँको डेडिकेसन अफ वर्क चाहिँ हुनुपर्छ धेरै नै। यो हुँदा हुँदा तपाईँको त्यो पनि छ, एउटा फोटो जर्नलिजम प्लस फोटोग्राफी चाहिँ तपाईँको एउटा चाहिँ सोखिन काममा पनि लिन्छ, किनभने त्यो तपाईँको ग्याजेटहरू अति नै महँगो हुन्छ। त्यसको लागि चाहिँ तपाईँ प्रिपेयर चाहिँ हुनुपर्छ। तपाईँ जस्तै क्यामेरा एउटा किन्नलाई प्लस तपाईँको लट्स अफ लाग्छ, ल तपाईँको लेन्स भयो, लेन्स किन्नलाई धेरै लाग्छ। त्यसैले तपाईँ चाहिँ त्यो फोटो जर्नलिजम छिर्नु अगाडि चाहिँ तपाईँले त्यो चाहिँ प्रिपेयर हुनुपर्छ। तपाईँको चाहिँ तपाईँको आजकल चाहिँ म अनलाइन फोटो जर्नलिस्ट भएको कारण नर्मली धेरै अनलाइनबारे कुरा गर्छु म चाहिँ। अनलाइन चाहिँ धेरै फ्लेक्सिबल छ तपाईँको। जस्तै म चाहिँ अहिले सेतोपाटी अनलाइनमा काम गर्छु। अब जस्तै म इन्टरनेसनली चाहिँ नुर फोटो एजेन्सी, त्यो इटलीको एजेन्सी छ, उसमा चाहिँ कन्ट्रिब्युट गर्छु म चाहिँ। अनि तपाईँको जस्तै तपाईँको फोटो खिच्नुहुन्छ, राम्रो खिच्नुहुन्छ भने तपाईँको नेसनल्ली तपाईँको भइहाल्यो, तपाईँको अनलाइनमा धेरै अनलाइन छ, तपाईँको अपर्च्युनिटी धेरै छ, प्लस तपाईँको इन्टरनेसनल एक्सपोजर पनि छ कि। जस्तै तपाईँको इन्टरनेसनलमा धेरै तपाईँको एजेन्सीहरू छ, तपाईँ एजेन्सीहरूलाई एप्लाई गरेर तपाईँ स्टार्ट गर्नु सक्नुहुन्छ तपाईँले फोटो जर्नलिजम। नेपालमा चाहिँ इन्टरनेसनल न्युज एजेन्सीहरू स्थापित चाहिँ धेरै छ, जस्तै रोइटर्स भयो, एएफपी भयो, इपिए भयो, एपी फोटो भयो, तपाईँ सिन्वा भयो। उनीहरू चाहिँ रेपुटेड फोटोग्राफर हो, त्यो फोटो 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 एजेन्सीहरू हो जसले चाहिँ धेरै तपाईँको इन्टरनेसनली राम्रो छ कि उनीहरूको। जस्तै तपाईँको पेइङ पनि राम्रो हुन्छ उनीहरूको, जस्तै ग्याजेटहरू सबै अफिसले प्रोभाइड गर्छ इन्टरनेसनल न्युज एजेन्सीकोमा। अनि तपाईँको फोटो जर्नलिजम हुँदा चाहिँ तपाईँको धेरै तपाईँको आर्काइभ स्ट्रङ हुन्छ, किनकि तपाईँ जस्तै फोटो जर्नलिस्ट भएपछि तपाईँको जस्तै धेरै ठाउँमा तपाईँ फोटो खिच्नुपर्ने हुन्छ, अनि तपाईँको आर्काइभ हुन्छ नि, तपाईँको ए टु जेड चाहिँ अलराउन्डर चाहिँ धेरै राम्रो हुन्छ तपाईँको आर्काइभ। त्यो आर्काइभ चाहिँ तपाईँको पछिको लागि चाहिँ धेरै फाइदाजनक हुन्छ। अनि डकुमेन्टेसन, तपाईँको त्यही फोटोको डकुमेन्टेसन गर्नु पनि सक्नुहुन्छ तपाईँको। जस्तै आजकल तपाईँ फोटो एक्जिबिसन गर्नु मिल्छ तपाईँको इन्टरनेसनल, नेसनल, इन्टरनेसनल तपाईँको अनलाइन भयो, जुनमा पनि तपाईँको फोटो एक्जिबिसन गर्नु मिल्छ आजकल। अनि फोटो क्यालेन्डर भयो, तपाईँको इयरली फोटो क्यालेन्डरमा आजकल हुन्छ नि तपाईँको धेरै जसो फोटो जर्नलिस्टहरू दिइरहेको हुन्छ फोटोहरू तपाईँको। अनि फोटो बुक्सहरू भयो, तपाईँलाई चाहिँ म यो फोटो बुक्स भयो, अनि इन्टरनेसनल न्युज एजेन्सीमा मैले काम गरेको भयो, अनि केही फोटो एक क्यालेन्डर्सहरूमा दिएको म तपाईँको स्क्रिनसटहरू देखाउँछु एकछिनमा। अनि तपाईँको यो तपाईँको स्ट्रङ आर्काइभ अनि तपाईँको फोटो एक्जिबिसन, फोटो क्यालेन्डर र बुक्सले गर्दा तपाईँको इकोनोमिकल चाहिँ सस्टेन हुनसक्छ फोटो जर्नलिस्ट भएको कारणले चाहिँ। यो चाहिँ तपाईँको मैले इन्टरनेसनली नेसनली काम गरेको केही फोटोको स्क्रिनसटहरू देखाउँछु तपाईँको। यो चाहिँ तपाईँ वासिङटन पोस्टको तपाईँको वासिङटन पोस्टको एक्सप्रेस भन्ने म्यागजिनमा छापेको फोटो, अलमोस्ट हाफ पेजमा छापेको फोटो यो। यो चाहिँ न्युयोर्क टाइम्समा छापेको फोटो तपाईँको अस्तिको यो कृष्णबहादुर महराको त्यो रेप आकर्षणमा। अनि यो तपाईँको नेसनल जियोग्राफीमा छापेको फोटो। अनि यो चाहिँ तपाईँको टाइम म्यागजिनमा छापेको फोटो, यो तपाईँको ब्लकेज हुँदाखेरिको। अनि यो चाहिँ तपाईँको सिएनएनमा चाहिँ तपाईँको उस नेपालको उत्कृष्ट फोटो भनेको छापेको, गोर्खापत्र अनलाइनमा चाहिँ छापेको फोटो चाहिँ। डकुमेन्टेसन जस्तै हामीले चाहिँ सेतो पार्टीमा चाहिँ नर्मल्ली अमिता लम्सालजीसँग चाहिँ हामीले उहाँले चाहिँ लेख्नुहुन्छ 80+ भएको हजुरआमाहरूको हामीले डकुमेन्टेसन गरेका छौँ हामीले। अलमोस्ट हामीले चाहिँ सेतो पार्टीमा 30वटा प्लस चाहिँ हामीले स्टोरी गऱ्यौँ। अनि उहाँले चाहिँ लास्ट इयर चाहिँ त्यसको कम्पाइलेसनको तपाईँको बुक निकाल्नु भयो कि। यो चाहिँ केही तपाईँको स्क्रिनसटहरू। यसमा चाहिँ तपाईँको 80+ भएको हजुरआमाको उहाँहरूको सबै तपाईँको हुन्छ नि चाइल्डहुडदेखि लिएर तपाईँको सबै हिस्ट्री भयो, तपाईँको लाइफस्टाइल भयो, सबै बारे चाहिँ यसमा आर्टिकलमा छ यिनीहरूको।
यो चाहिँ तपाईँको लास्ट इयर निकालेको फोटो भयो हजुरआमाको कथाको कम्पाइलेसन। यसमा चाहिँ 20+ हजुरआमाहरूको स्टोरी छ यसमा कम्पाइलेसन। यो चाहिँ मैले भने नि तपाईँको इन्टरनेसनल बुकहरूमा चाहिँ तपाईँको फोटो जर्नलिस्ट भयो भने तपाईँको धेरै चान्सेसहरू हुन्छ कि तपाईँको इन्टरनेसनल बुक्सहरूमा तपाईँको फिचर गर्ने। जस्तै यो तपाईँको रिसाइटिङ the goddess, यो चाहिँ त्यो अक्सफोर्डको बुकमा छापेको हो, यो फ्रन्ट पेजमा फ्रन्ट कभर भएर। चाहिँ यो चाहिँ the Newars भन्ने किताबको फ्रन्ट कभरमा छापेको बुक भयो। यो चाहिँ हस्टन इन्स्टिट्युटको बुकमा फ्रन्ट पेज भित्र छापेको फोटो भयो चाहिँ। लास्ट इयर चाहिँ हामीले यो हाम्रो किर्तिपुरको विचार ग्रुपको साथीहरू मिलेर हामीले यो किर्तिपुरको किताब निकालेको थियौँ हामीले लास्ट इयर चाहिँ। यसमा चाहिँ तपाईँको किर्तिपुरको हिस्ट्री भयो, तपाईँको त्यहाँको ल्यान्डस्केप भयो, लाइफस्टाइल, तपाईँको ओभरअल सबै तपाईँको किर्तिपुरमा के छ भन्ने चाहिँ किताबले देखाउँछ। म अनलाइन जर्नलिजम गरिरहेको छु अनि अनलाइन पत्रकारिता गर्छु। त्यसमा चाहिँ तपाईँको अनलाइन गर्दा चाहिँ स्ट्रेन्थ चाहिँ के छ तपाईँको, जस्तै अनलाइन गर्दाखेरि र तपाईँको हुन्छ पेपरमा काम गर्दाखेरि धेरै डिफ्रेन्स छ कि। जस्तै म अनलाइनमा काम गर्दा अल्टिमेट अनलिमिटेड स्पेसेस हुन्छ तपाईँको। जस्तै मैले फोटो फिचर गर्दाखेरि धेरै राख्न सक्छु, जस्तै 15, 20, 25वटा राख्छु म, धेरै अनलिमिटेड स्पेसेस हुन्छ। अनि ग्लोबल सर्कुलेसन तपाईँको अहिले मैले अनलाइनमा पोस्ट गर्दाखेरि चाहिँ ग्लोबल्ली हेर्न सकिन्छ कि अहिले चाहिँ। जस्तै तपाईँको पेपर जस्तो छैन, पेपर यहाँ प्रिन्ट गर्दा नेसनली मात्र हुन्छ, अहिले त तपाईँ पिडिएफ गर्दा चाहिँ इन्टरनेसनली हुन्छ, त्यो अनलाइन भइहाल्यो। त्यो ग्लोबल सर्कुलेसन भन्नाले जस्तै अनलाइन गर्दाखेरि यहाँ मात्र होइन, तपाईँको इन्टरनेसनली सबै हेर्न सकिन्छ त्यो चाहिँ। अनि प्लस हामीले त्यो अनलाइन गर्नुको फाइदा अर्को पनि छ, जस्तै अनलाइनमा चाहिँ मल्टिमिडिया तपाईँको इन्क्लुड गर्न सक्छ, जस्तै तपाईँको टेक्स्ट हुन्छ, ग्राफिक्स हुन्छ, फोटो हुन्छ, अडियो एन्ड भिडियो सबै हामी गर्न सक्छौँ कि हामीले। अनलाइनको फाइदा त्यो पनि छ धेरै। अनि प्लस इन्टरेक्सन टुवर्ड्स अडियन्स, आजकल चाहिँ अनलाइनमा हामीले जे पोस्ट गर्दा इन्टरेक्सन, जस्तै कमेन्ट आउँछ, तपाईँको सजेसनहरू आउँछ, के गर्दा हुन्छ के नगर्दा हुन्छ, त्यो चाहिँ अनलाइनमा इन्स्ट्यान्ट एन्ड फास्ट हुन्छ कि तपाईँको। जस्तै पत्रिकामा तपाईँको दिनु पऱ्यो भने आज प्रिन्ट हुन्छ अनि पछि तपाईँको हुन्छ नि भोलि पर्सि त्यो रिप्लाई गर्दा धेरै ढिलो हुन्छ नि, अनलाइनमा चाहिँ इन्स्ट्यान्ट हुन्छ कि तपाईँको। प्लस तपाईँको स्टोरेज फर फ्युचर, तपाईँको अहिले अनलाइनमा त छ भने तपाईँको 10 वर्षपछि धेरै पछि पनि हेर्न सकिन्छ कि तपाईँको। अनि त्यो चाहिँ इजी एन्ड फास्ट, धेरै एक क्लिकमा तपाईँको त्यो हेर्न सकिन्छ। अनलाइनमा फेरि च्यालेन्जेस पनि छ तपाईँको, जस्तै फोटो पत्रकारितामा तपाईँको जस्तै रिस्क अफ लाइफ, जस्तै अस्ति तपाईँको इन्सिडेन्ट भयो त्यो रातो मसिनाथको, तपाईँको त्यसमा जस्तै ढुङ्गा मोडा हुँदा, जस्तै आन्दोलन हुँदा तपाईँको धेरै रिस्क चाहिँ अति रिस्क छ त्यो चाहिँ। अनि प्लस हाम्रो नर्मल्ली जर्नलिजममा चाहिँ त्यस्तो छ कि जस्तै तपाईँको आफ्नै हुनुपर्छ, बाइक आफ्नो हुनुपर्छ, क्यामेरा आफ्नो हुनुपर्छ, लेन्सेस आफ्नो हुनुपर्छ। त्यो चाहिँ एउटा चाहिँ च्यालेन्जेस नै हो अहिलेसम्म नै। त्यसको लागि चाहिँ हाम्रो सेतोपाटीमा चाहिँ अहिले बिस्तारै गर्दा एउटा क्यामेरा चाहिँ दिने गरिरहेछ, तर अरू मिडियामा चाहिँ त्यो चाहिँ छैन, धेरै गाह्रो चाहिँ गाह्रो छ कि। त्यो चाहिँ पर्सनली चाहिँ च्यालेन्जै हो त्यो। जस्तै तपाईँको प्लस फिनान्सियली नै साउन्ड हुनु पऱ्यो, तपाईँको क्यामेरा किन्नु पऱ्यो, बाइक किन्नु पऱ्यो तपाईँ जर्नलिजम गर्नलाई चाहिँ। प्लस तपाईँको फ्यामिली टाइम चाहिँ अति नै त डिस्टर्ब हुन्छ तपाईँको। जस्तै तपाईँको राति हुन्छ, फोन ल्याउँछ तपाईँको हुन्छ नि, आज यस्तो इन्सिडेन्ट पऱ्यो जानु पऱ्यो हुन्छ, जानुपर्छ। तपाईँको फ्यामिली टाइम चाहिँ अति नै मिस हुन्छ, तपाईँ त्यो फ्यामिली टाइम चाहिँ कम्प्रोमाइज गर्नु सक्नुपर्छ त अनलाइन जर्नलिजम गर्दाखेरि चाहिँ। यो चाहिँ तपाईँको 4 वर्ष अगाडि खिचेको फोटो हो, उता ठिमीमा सिन्दुर जात्रा हुँदाखेरिको साथीले फोटो खिचेको चाहिँ। यो पनि च्यालेन्जेस नै हो तपाईँको। जस्तै यो प्रोटेस्ट हुँदा नेविसङ्घको दौडेर फोटो खिच्नुपर्छ, जस्तै धेरै हुन्छ। तपाईँको यो लकडाउनको सिनेरियो पछि चाहिँ अनलाइन जर्नलिजम चाहिँ धेरै फड्को मारेको छ। जस्तै तपाईँको यो लकडाउन भएपछि मोस्ट अफ the तपाईँको हुन्छ नि प्रिन्टिङ पेपरहरू सबै पिडिएफमा निक्लेछ, त धेरैलाई थाहा होला त्यो। जस्तै कान्तिपुर भयो, the Himalayan टाइम्सहरू, नागरिकहरू, अलमोस्ट त्यो लकडाउनको 2-3 महिनापछि तपाईँको तिनीहरूले प्रिन्ट आउट ननिकालिकन तपाईँको हुन्छ नि डिजिटल पिडिएफ आफ्नो पत्रिकाको राखेको थियो अनलाइनमा। त्यसैले यो न्युज पेपर चाहिँ तिनीहरूको चाहिँ अलमोस्ट रेभेन्यू डाउनै हुन्छ त्यो तपाईँको त्यो आफ्टर तपाईँको 10 इयर्स चाहिँ अलमोस्ट न्युज पेपर र त्यो धेरै जसो बन्द हुन्छ होला सायद। अनि अनलाइनले चाहिँ फर्को मार्छ तपाईँको। तर अनलाइन हामीले अनलाइन जर्नलिजम गर्दा त्यसको विकनेस पनि धेरै छ। विकनेस जस्तै क्रेडिबिलिटी, जस्तै कतिको तपाईँको विश्वसनीयता छ, जस्तै तपाईँले कतिको ट्रुथ छ त्यो त्यसमा चाहिँ हुन्छ। तपाईँको आजकल मेनली त्यो सोसियल साइटहरूले गर्दा धेरै नै तपाईँको त्यो हुँदैन कि जुन पायो त्यो तपाईँको सेयर भइरहेको हुन्छ, क्रेडिबिलिटी बढी हुँदैन। अनि तपाईँको त्यो अनलाइन जस्तै मसरुम जस्तो अनलाइन धेरै खोलाएको छ, कुन चाहिँ राम्रो हो कुन चाहिँ नराम्रो त्यो चाहिँ आफूले जान्नुपर्छ कि आजकल चाहिँ हामीले त्यो धेरै आजकल अनलाइन अति धेरै छ, त्यो चाहिँ कुन चाहिँ हेर्ने हो नहेर्ने चाहिँ आफूले त्यो जान्नुपर्छ चाहिँ। अनि प्लस इथिकल क्वेसन्सहरू जस्तै कपिराइट अनलाइनमा चाहिँ धेरै कपिराइट इस्युजहरू चाहिँ अति नै धेरै आउँछ कि तपाईँको। जस्तै मैले फोटो खिचिरहेको छु, अर्को साइडले तपाईँको त्यो फोटो काटेर तपाईँको लोगो काटेर अर्को युज गर्छ कि कपिराइट इस्युहरू चाहिँ त्यति धेरै हुँदैन तपाईँको। जस्तै अहिले चाहिँ अलिअलि हुन थालेको छ, पहिला पहिला चाहिँ अति नै धेरै कि तपाईँ जुन फोटो तपाईँको भाइरल हुन्छ त्यो चाहिँ फोटो सबैले युज गरिदिन्छ कि त्यो विदाउट कन्सेन्ट चाहिँ। अनि एडभर्टाइज मेन चाहिँ अनि एडभर्टाइजमेन्ट नै हो। प्लस हामीलाई पाल्न चाहिँ एडभर्टाइजमेन्ट चाहिन्छ, तर अनलाइनमा चाहिँ अति धेरै नै एडभर्टाइजमेन्ट हुन्छ कि त्यो चाहिँ विकनेस पनि हो। जस्तै एकजना मान्छेले जतिको आर्टिकल राम्रोसँग पढ्छ तर एडभर्टाइजमेन्ट धेरै डिस्टर्ब गर्छ तिनीहरू। तर प्लस हाम्रो सेतो पार्टीले चाहिँ एडभर्टाइजमेन्ट नभएर चाहिँ हुँदैन। जस्तै रिडर्सहरूलाई त्यो चाहिँ विकनेसै हो। हामीलाई चाहिँ अनलाइन वर्क फ्लो जस्तै मैले डे टु डे वर्क के के गर्नुपर्छ भन्दाखेरि चाहिँ न्युज फोटो चाहिँ खिच्नु पऱ्यो। जस्तै पोलिटिकल हुन्छ, तपाईँको सोसियल हुन्छ, अब नर्मली न्युज फोटो खिच्नु पऱ्यो। त्यसपछि डेली लाइफ फोटोहरू हुन्छ जस्तै, अनि फिचर फोटोहरू हुन्छ, अनि इन्टरभ्युजहरू जस्तै मान्छेहरूको इन्टरभ्यू हुन्छ तपाईँको, जसको पनि इन्टरभ्यू हुन्छ त्यो फोटो खिच्नु पऱ्यो। अनि फोटो स्टोरी फोटो जस्तै अघि भनिहालेँ म तपाईँको हजुरआमाको स्टोरी फोटोहरू हुन्छ, अनि मान्छेहरूको स्टोरी फोटोहरू खिच्नुपर्छ। अनि कहिलेकाहीँ हामीले चाहिँ फुड र रेस्टुरेन्टहरूको रिभ्यू पनि गर्छौँ हामीले, जस्तै त्यसको खिच्नुपर्छ रेस्टुरेन्ट फुड अनि फुड फोटो हाल्यो होइन। अनि प्लस हामीले जस्तै फेस्टिभल हुन्छ, मेन मेन इभेन्टहरूको हामी चाहिँ फोटो फिचर गर्छौँ। अलमोस्ट फोटो फिचरमा चाहिँ तपाईँको 10वटा भन्दा बढी चाहिँ फोटो आएर फोटो फिचर गर्छौँ, त्यो पनि तपाईँको हुन्छ। तपाईँको फोटोग्राफी जस्तै अहिले अघि भने नि मैले सबै फोटो जर्नलिस्टहरू फोटोग्राफर हो कि, जस्तै उहाँहरूले चाहिँ अनि धेरै गर्न सक्नुहुन्छ कि फोटोग्राफीमा लागेर चाहिँ हामीले जुन चुज गरे पनि हुन्छ। जस्तै न्युज भयो, न्युज फोटोग्राफी जस्तै फोटो जर्नलिस्ट भएर काम गर्दा पनि भयो, स्पोर्ट फोटोग्राफी स्पोर्ट फोटोग्राफर भए पनि भयो, ट्राभल भयो, ट्राभल गरेर फोटोग्राफी पनि गर्न सकिन्छ, वाइल्ड लाइफ फोटोग्राफी, तर वाइल्ड लाइफ फोटोग्राफी महँगो त महँगो पेसा हो, तर वाइल्ड लाइफ र स्पोर्ट्स तैपनि वाइल्ड लाइफ फोटोग्राफी गर्न सक्नुहुन्छ तपाईँले। फेसन फोटोग्राफी त्यो पनि गर्न सक्नुहुन्छ। आजकल चाहिँ धेरै चलेको ट्रेन्ड चाहिँ जस्तै तपाईँको सोसियल मिडियाले गर्दा चाहिँ प्रडक्ट फोटोग्राफी अति नै चलेको छ। जस्तै फुडहरू भयो, मेटेरियलहरूको भयो, क्लोथहरूको भयो, तपाईँको इच एन्ड एभ्री प्रडक्टहरूको तपाईँको फोटो गरेर सोकेस हेर्ने छ कि त्यसले गर्दा चाहिँ हामी फोटोग्राफर फोटो जर्नलिस्टहरू चाहिँ अर्को अपर्च्युनिटी पाउन सक्छौँ कि हामीले पैसा कमाउने अर्निङ गर्नलाई चाहिँ। Street photographer, daily life photographer भयो। अनि आजकल अर्को चाहिँ हो वेडिङ फोटोग्राफी। धेरै तपाईँ इभेन्ट र वेडिङ फोटोग्राफीमा चाहिँ पैसा चाहिँ छ, तपाईँ चाहिँ गर्न सक्नुहुन्छ धेरै। हुन्छ, thank you. यति हो मेरो इन्फर्मल तपाईँको टक्स हो। तपाईँको अहिले चाहिँ केही फोटो चाहिँ तपाईँको म सेयर गर्न चाहन्छु। मनिष, केही मनिष?
हजुर दाइ,
केही भन्नु छ? अब
क्वेसनहरू लास्टमा गर्ने कि के गर्ने?
हुन्छ, अब म केही फोटो चाहिँ सेयर गर्छु होइन।
हजुर दाइ,
मैले खिचेको केही फोटो सेयर गर्छु अनि त्यसपछि क्वेसनिङ गरौँला इन्फर्मली, केही छैन।
हुन्छ।
हुन्छ ल।
म चाहिँ केही फोटो सेयर गर्न चाहन्छु। मनिष आएको हो? मनिष त्यो
दाइ, तपाईँको यो फेसबुकको पेज चाहिँ सेयर भइरहेछ,
हजुर, ओके ओके।
सेयर चाहिँ भइरहेछ पेज, तपाईँको फेसबुकको पेज चाहिँ
अहिले त ब्रिजको सेयर भयो, ब्रिजको
त्यसको छैन दाइ,
भएको छैन
त्यो मिनिमाइज गरिदिनु न, तपाईँले होल स्क्रिन गर्नुभयो जस्तो लाग्यो।
अहिले भयो मनिष?
दाइ, अड्किरहेछ तपाईँकोमा,
अहिले भयो
एकैछिन क्लोज गरेर अन गर्ने हो कि?
हुन्छ।
हजुर दाइ, भयो दाइ, भयो दाइ,
भयो मनिष, भयो मनिष?
अँ भयो दाइ, भयो।
जस्तै यो चाहिँ मैले अराउन्ड तपाईँको 2010मा खिचेको फोटो हो। जस्तै यो थन्डरिङ पहिला चाहिँ धेरै इच्छा थियो कि थन्डरिङ खिच्ने, कसरी खिच्ने, त्यसमा अनि मैले ट्युटोरियल्स पनि धेरै हेरेँ। यो चाहिँ तपाईँको म यो थन्डरिङ एक दुईवटा फोटो खिच्नलाई तपाईँको लगभग बेलुका 9 बजेदेखि बिहान 2-3 बजेसम्म बसेको थिएँ कि म। अहिले चाहिँ टेक्निक्सहरू थाहा पाएँ कसरी खिच्ने, के खिच्ने, तर पहिला चाहिँ धेरै गाह्रो थियो कि एउटा फोटो खिच्नलाई चाहिँ अति नै गाह्रो हुन्थ्यो। यो पनि थन्डरिङको फोटो भयो। यो चाहिँ बिफोर अर्थक्वेकको फोटो भयो, धरहरा अनि सनसेटको। यो चाहिँ चौबारबाट सिटी स्केपको फोटो भयो। चौबारबाट विन्टर सिजनमा, अलमोस्ट विन्टर सिजनमा हाम्रो यस्तो भ्यू देखिन्छ। यो तपाईँको छठ पूजाको फेस्टिभलमा डेकोरेसन गरेको रानी पोखरीको फोटो भयो। यो चाहिँ बौद्धनाथ स्तूपाको भयो।
हजुर।
यो चाहिँ 2014मा हामी ट्रेकिङ मनास्लु ट्रेक जाँदाको लार्के पासको फोटो भयो। तपाईँको यो त्यहाँको होटेलले तपाईँको हुन्छ नि त्यो ग्यासहरू सिलिन्डर बोकेर तल गएर तपाईँको अलमोस्ट कति एक दिन तपाईँको 6-7 आवर्स हिँडेर मार्केटमा गएर फिल गरेर फेरि आउने, डङ्की युज गरेर। तपाईँ यो पोट्री स्क्वायरको फोटो भयो भक्तपुरको, तमोलोसारको फोटो टुडुखेलमा। यो चाहिँ तपाईँको विष्णुदेवी जात्रा पाङ्गाको कीर्तिपुरको पाङ्गामा हुने इयरली हुने विष्णुदेवी जात्राको फोटो भयो। यो चाहिँ तपाईँको माइग्रेटेड बर्ड तौदोमा माछा खाइरहेको फोटो भयो। यो तपाईँको बसन्तपुरको गरुडको फोटो भयो, त्यो परिवारले त्यो खाइरहेको। यो चाहिँ तपाईँको कुलेश्वरको तपाईँको फलफुल बजारको फोटो भयो। यिनीहरू चाहिँ जस्तै बिहानदेखि काम गर्छन् अनि त्यो फुर्सद पायो भने चाहिँ एकछिन चाहिँ सुत्छ कि यिनीहरू धेरै जसो। आउलको फोटो भयो। यो चाहिँ तपाईँको 2016 कि 17मा तपाईँको यो मसिना तान्दाखेरिको फोटो। यो चाहिँ घटस्थापना गर्दाखेरिको फोटो। यो तपाईँको गुर्जु पल्टनहरूले तपाईँको फायरिङ गरिदिएको। यो चाहिँ तपाईँ आदिनाथमा दर्शन गर्न आउनुभएको एक हजुरआमाको फोटो भयो।
वेट विन्डोइङ गरेको फोटो भयो। यो तौदको कर्मरानको माइग्रेटबाट आएको फोटो भयो। यो चाहिँ तपाईँको चितवनको फोटो भयो, चितवनको भयो। यो चाहिँ तपाईँको नयाँ वर्ष मनाउने बिस्के जात्राको फोटो भयो रतन्दाखेरि। यो चाहिँ तपाईँको कलङ्कीको अन्डरपास बनाउँदाखेरिको फोटो चाहिँ तपाईँको वेल्डिङ गरेको। यो चाहिँ तपाईँ फुलपातीमा बनाइदिएको फोटो भयो त्यो प्रकार। यो चाहिँ तपाईँको हाँडी गाउँमा जहिले पनि हुने, वर्षमा हुने काहीँ नभएको जात्रा हाँडी गाउँको फोटो भयो। यो चाहिँ ललितपुर महोत्सव भएको बेलाको फोटो भयो, स्वयम्भूको फोटो भयो। कहिलेकाहीँ तपाईँहरूको फोटो पनि अलिक इन्ट्रेस्टिङ क्लाउडहरूको भयो, तपाईँको ब्याकग्राउन्डले पनि इन्ट्रेस्टिङ गर्छ कि तपाईँको, जस्तै क्लाउड हेर्नु तपाईँको। यो चाहिँ भक्तपुरको फोटो भयो, त्यो ब्रिक्स फ्याक्ट्रीमा। यो पनि त्यही हो। यो चाहिँ तपाईँ इयरली हुने माधवनारायणको, भक्तपुरमा हुने माधवनारायणको फोटो भयो। यो पनि पोर्टर भक्तपुरको पोर्टर स्क्वायरमा भएको फोटो भयो। यो पनि तपाईँको पशुपतिमा महाशिवरात्रि फेस्टिभलको फोटो भयो। तपाईँ यो बालाजुको बाइसधारा मेलामा लाग्नेको फोटो भयो। कहिलेकाहीँ तपाईँको फोटो खिच्दाखेरि इन्ट्रेस्टिङ सब्जेक्ट हुन्छ क्या तपाईँको, जस्तै मान्छेहरूले खाएको आइसक्रिम दिन्छन्, मान्छेहरूको खाइरहेको त्यो आइसक्रिम लुटेर खान्छन्, त्यो चाहिँ यो चाहिँ लुटेर खाएको एउटा बाँदरले लुटेर खाएको फोटो भयो। यो चाहिँ तपाईँ काल भैरवमा चढाएको पेडा त्यो भँगेरालाई खाइरहेको फोटो भयो। यो चाहिँ तपाईँ रमदानको फोटो भयो, रमदानको प्रेयर गर्दाको फोटो। तपाईँले फोटो खिच्दाखेरि के देखाउन सक्नुहुन्छ त्यसमा भर पर्छ। जस्तै एकजना यो मोबाइल फोन क्यामेराले, मोबाइल फोनले चाहिँ फोटो खिचिरहेको छ, त्यसको माथिको चाहिँ रिफ्लेक्सन पानीमा आइरहेको छ, अनि तल चाहिँ तिनीहरू प्रे गर्न लागिरहेको कम्बिनेसनको फोटो यो। यो चाहिँ भक्तपुरमा फ्लडेड भएको फोटो हो, भक्तपुरको ठिमीमा। यो चाहिँ रातो मसिनाथको फोटो भयो। यो चाहिँ पशुपतिमा बटुकहरूले जनै फेर्दाखेरि जनै पूर्णिमाको फोटो, उनीहरूले जनै फेर्न अगाडि नुहाउनेको फोटो हो। यो पनि सेम हो तपाईँको। यो चाहिँ तपाईँको जस्तै फोटो जर्नलिस्ट जस्तै हुन्छ नि, तपाईँको कसरी हामीले देखाउन सक्छौँ हामीले त्यो उसले कामको हुन्छ नि, जस्तै उहाँ चाहिँ डेली बिहानदेखि तपाईँको चौबारमा भयो तपाईँको जहाँ छ त्यो प्लास्टिकको बोतलहरू कलेक्सन गरेर ल्याएर बेच्नुहुन्छ कि तपाईँको त्यो टेकुमा, त्यसको फोटो हो। यो चाहिँ डेथ अफ विलको फोटो हो। यो चाहिँ नवमी तपाईँको उता दसैँको नवमी हुँदा बसन्तपुरको पछाडिपट्टि त्यहाँ त्यो मारकाट हुँदाखेरि चाहिँ यहाँ कुमारी त्यहाँ तल झ्यालबाट हेरेर, झ्यालको कर्टेनबाट हेरिरहेको छ कि त्यसको चाहिँ फोटो भयो चाहिँ। दसैँको पिङको फोटो भयो। यो चाहिँ तपाईँ चाङ्गो नारायणको हो। अनि यो चाहिँ कालिन्चोकको। हामी यो एउटा यो चाहिँ इन्ट्रेस्टिङ भयो कि हामी चाहिँ कालिन्चोक जाँदाखेरि चाहिँ वेदर चाहिँ अलमोस्ट धेरै क्लियर थियो, अति नै यो तपाईँको हुन्छ नि फोटो चाहिँ अति नै इन्ट्रेस्टिङ फोटो भयो। हामी त्यहाँ ठ्याक्कै लकी पनि भयो, हामी पार्ट अफ लकी पनि भयो हामी चाहिँ फोटो खिच्नलाई। मनिष।
हजुर।
हुन्छ, हस् त, thank you.
Photo सक्यो है। अब let's go for त्यो क्वेसन एन्ड एन्सरको सेसनमा। फर्स्टमा चाहिँ मेरै क्वेसनबाट सुरु गरौँ है।
हुन्छ हुन्छ।
मैले चाहिँ एउटा क्वेसन, दुईवटा क्वेसन राखेको छु, जुनमा चाहिँ हामीले चाहिँ एज अ यो फोटोग्राफर चाहिँ कसरी फोटो जर्नलिस्ट जर्नलिजममा चाहिँ इन्ट्री गर्ने, एउटा फर्स्ट क्वेसन। सेकेन्ड क्वेसन चाहिँ कपिराइटको रुल्स एन्ड रेगुलेसन नेपालको कन्टेक्समा के कस्तो छ र कसरी एपिल गर्न सकिन्छ कि ल रिलेटेड हामीले त्यो छ नि रुल्सहरू कसरी गर्न सकिन्छ, अलिकति आइडिया अलिकति सेयर गरिदिनु न। दिन्छ।
सबैको क्वेसन लिएर गर्ने कि एक एकजना गर्ने मनिष?
सबैको गरौँ न।
तपाईँले राइट डाउन गर्दा नि हुन्छ। अब हुन्छ हुन्छ हुन्छ।
म राइट डाउन गरिरहेको छु, त्यही भएर। अर्को कसैको छ क्वेसनहरू?
अरू क्वेसनहरू विज्ञान
मेरो छ।
हुन्छ,
दाइ भन्नु न।
हजुर, यो हाम्रो नारायण दाईले चाहिँ अब नारायण दाई प्लस सबैलाई चाहिँ पहिला सुरुमा गुड मर्निङ होइन। यो हाम्रो यो इभेन्टको लागि अगाडि जुन यो फोटो जर्नलिजममा यो भनौँ न अघि नारायण दाईले सेयर गर्दै गर्दाखेरि के भन्नुभएको थियो भने इन्टरनेसनल एजेन्सीहरूमा पनि एक्सपोजरको रूपमा होइन, अनि भनौँ न हामीले त्यहाँ एउटा लेभलको पाइलट टेक्न पाइन्छ भन्ने खालको सेयर गर्नुभएको थियो। अनि प्लस नारायण दाईले पनि इटाली कता कतातिरको एजेन्सीमा आबद्ध हुने टाइपको कुरा गर्नु हुँदाखेरि अब भनौँ न अहिले हामी त एक लेभलको एउटा फ्रेसर अथवा स्टार्टर हो नि त, हामी त यो फिल्डमा त लागेको छैनौँ। त्यस्तो अपर्च्युनिटीहरू ग्र्याब गर्नलाई त एक किसिमको पोर्टफोलियोहरू पनि त स्ट्रङ हुनुपर्छ होला होइन। अब त्यो आफ्नो पोर्टफोलियो स्ट्रङ गर्नलाई के कस्तो भनौँ न कसरी हामी लाग्न सक्छौँ, प्लस तपाईँले कसरी भनौँ न एप्रोच गर्नुभयो त्यो पार्टमा। अनि अर्को एउटा चाहिँ नारायण दाईले चाहिँ के गरिराख्नुहुन्छ भने प्रायः जसो इभेन्टहरू जति पनि हाम्रो नेपालमा भएको त्यो इभेन्टहरू अथवा भनौँ कुराहरूलाई चाहिँ फोटो खिचेर अब चाइनाको खै कता कताकोमा फोटोमा त्यो फिचर भएको सेयर गरिराख्नुहुन्छ क्या होइन। अब इटाली मात्र होइन कि अब म देखिरहेको हुन्छु कता कता त्यो जे होस् बाहिर विदेशमा धेरै ठाउँमा चाहिँ त्यो न्युज पोर्टलहरूमा चाहिँ सेयर भएको कुराहरू देखिरहेको, त्यो कुरा कसरी गर्नुहुन्छ होइन। अनि अर्को कुरा अब जस्तै के अरे जुन अघि सेयर गर्नुभएको पार्टमा अरू अरू नेपालकै केसमा क्या जस्तै बुक कभरमा फोटो आएको छ होइन, कुनै ठाउँमा फोटो बेच्नु भएको छ, त्यो कुराहरूलाई चाहिँ प्राइसिङ कसरी गर्नुहुन्छ होइन, प्लस अनि तपाईँले नेगोसिएट गर्नुहुन्छ, त्यो तपाईँ आफूले एप्रोच गर्नुहुन्छ कि उनीहरूले एप्रोच गर्छ, त्यो पार्टमा चाहिँ प्राइसिङ कसरी डिफाइन गर्नुहुन्छ होइन, फोटो कसरी सेल गर्ने पार्टमा। अनि एउटा अर्को एउटा मेरो कुरा चाहिँ जस्तै अघि मनिषले पनि कुरा राख्दाखेरि कपिराइटको पार्टमा हो, अहिलेको के कन्टेक्समा चाहिँ कस्तो हुन्छ भने यो एउटा क्रिएटिभ फिल्ड पनि हो होइन। क्रिएटिभ फिल्डमा हाम्रो कपिराइटको एउटा एकदमै ठुलो नेपालमा झन्झटिलो प्लस इस्यु चाहिँ छ। तर त्यही भन्दै गर्दाखेरि चाहिँ अहिलेको अब जस्तै अलिकति लेभलमा पुग्दाखेरि त्यसले ह्याम्पर गर्छ होला होइन। तर मलाई लागेको कुरा यो चाहिँ जस्तै हामीले हाम्रो फोटोहरू चाहिँ भनौँ न हामीले एउटा केही फोटो फेसबुकमा पोस्ट गर्यो, तर त्यो कुराहरू चाहिँ अरू अरूमा त्यो भनौँ सेयर हुन्छ, भाइरल भयो भन्ने पार्टमा चाहिँ मलाई चाहिँ के लाग्छ भने जस्तै त्यो हुनु एउटा एक किसिमले आफ्नो पोर्टफोलियो भनौँ न अब राम्रो हो जस्तो लाग्छ होइन। सेयर भएको छ नि त, मान्छेहरूले कसले खिचेको भन्दाखेरि उसले उसको फोटो हो भन्ने टाइपको चाहिँ राम्रो हो जस्तो लाग्छ। तर त्यहाँ एउटा ल्याकिङ पार्ट कस्तो हुन्छ भने चाहिँ हामीलाई क्रेडिट दिन चाहिँ दिँदैन क्या होइन। अब सबै कुरा मोनिटरी भ्यालुमै तौलिन चाहिँ तौलिन्छ जस्तो चाहिँ लाग्दैन, तर त्यो सेयर हुनु पनि एउटा हाम्रो पोर्टफोलियो सोकेस भएको जस्तो चाहिँ लाग्छ मलाई होइन। अनि अर्को एउटा कुरा अब जस्तै फोटो जर्नालिजममा तपाईँ जाँदाखेरि भनौँ न हामी फिल्डमा जाँदाखेरि अथवा कहीँ कतैमा फोटो खिच्न जाँदाखेरि त्यहाँ त अरू अरू पत्रकारहरू पनि हुन्छ नि त होइन। अब त्यहाँ त्यो पार्टमा चाहिँ कन्फ्लिक्ट हुन्छ कि हुँदैन? जस्तै कस्तो मैले सोध्न लागेको चाहिँ जस्तै हामी कुनै इभेन्टमा खिच्छौँ भने त इभेन्टको लागि भनेर हायर गरेर हुन्छ, अथवा वेडिङ फोटोग्राफीमा जाँदैछौँ भने वेडिङ फोटोग्राफीकै लागि भनेर 2 देखि 4-5 जनाको टिमलाई मात्र हायर गरेर हुन्छ नि त। तर हाम्रो लाइभमा भनौँ न इभेन्टमा जाँदाखेरि त त्यहाँ त एकदम धेरै फोटोग्राफर हुन्छ होइन। अब आफूले खिच्न लागेको सब्जेक्ट त अरूले पनि खिच्या हुन्छ होइन। त्यो पार्टमा अब जस्तै त्यहाँ डिस्टर्ब हुने, त्यस्तो कन्फ्लिक्ट हुने होइन, त्यस्तो पार्टमा कम्पिटिसनको माहौलमा चाहिँ आफूले आफूलाई चाहिँ अगाडि राख्नलाई चाहिँ के कस्तो भूमिका रहन्छ?
विज्ञान,
हजुर,
तिमीले भन्न खोजेको यसमा चाहिँ तिमीले भन्नुको त्यो जस्तै कल्चर इभेन्टमा कि जस्तै इभेन्टमा कुनमा कुनमा कन्फ्लिक्ट भन्नाले?
होइन सबैमा अब जस्तै के अरे अब भनौँ न एउटा अब ठुलै इभेन्ट छ, प्रधानमन्त्रीको केही इभेन्ट छ अरे होइन, त्यहाँ त पत्रकारहरू त छ्यासछ्यासै हुन्छ नि त, सब पत्रिकाको भनौँ अथवा न्युज मिडियाहरूको आउँदाखेरि त्यहाँ त बस्ने ठाउँ हुँदैन होइन। अब त्यहाँ अब कसरी मिलाउँछ थाहा छैन होइन। त्यहाँ अब के अरे बिहाइन्ड the scene हेऱ्यो भने पत्रकारहरू यति भिड लागिरहेको हुन्छ होइन। त्यस्तो टाइममा चाहिँ अब यो अलिकति हल्लिने सल्लिने होइन, ढकेल्ने सकेल्ने त्यस्तो कन्फ्लिक्ट हुन्छ कि हुँदैन? अब त्यो त एउटा कम्पिटिसन नै हो नि, कसले चाहिँ त्यो भनौँ न राम्रो कभर गर्छ भन्ने टाइपकोमा। अहिले चाहिँ मेरो त्यो यति हो क्वेसन।
अरू क्वेसन हरिभक्त डङ्गोल सरले पनि सोध्नु भएको छ, त्यो पनि एकचोटि।
मेरो पनि एउटा क्वेसन छ ल मनिष।
ए कविता भन्नु न।
मेरो एउटा क्वेसन चाहिँ के भने चाहिँ जुन त्यो फोटो जर्नलिस्टमा जाँदाखेरि जुन हाम्रो यो फोटोको केही क्राइटेरियाहरू हुन्छ कि हुँदैन? अब जस्तै अब हामीले जे पायो त्यो फोटो खिचेर त भएन, एउटा केही एउटा रुल अब यो यस्तो चाहिन्छ है भन्ने जस्तो हुन्छ कि हुँदैन, कुनै रुल र क्राइटेरिया चाहिँ यसको बारेमा अलिकति भन्नु।
अर्को कोही?
हेलो।
अरू कसैको क्वेसन? ए Mukesh sir, Mukesh sir.
हेलो Narayan, धेरै पछि देखियो है, र तिम्रो टक पनि सुन्न पाइयो, रमाइलो भइरहेछ है। पुरै टक चाहिँ सुन्न पाएन मैले, लगभग अन्त्य अन्त्यमै आएँ, म चाहिँ जोइन भएँ अनि तिम्रो फोटोजहरू सेयर गरेको म जोइन गरेँ। मेरो क्वेसन कि पहिलेदेखि एउटा क्वेरी थियो क्या मसँग फोटो जर्नलिजम रिलेटेड, सोधिहाल्न मन लाग्यो मलाई चाहिँ। जस्तै कि फोटो जर्नलिजममा चाहिँ अब डेफिनेटली धेरै कम्पिटिसन छ होला जुनसुकै देशमा पनि होइन, अनि स्पेसली इन्टरनेसनल लेभलमा जानु खोज्दा त अझै धेरै हुन्छ कम्पिटिसन। अनि फोटो जर्नलिजममा जस्तै कि कुनै इभेन्ट खिच्ने क्रममा ठ्याक्क त्यो मोमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ होला होइन, अनि त्यो मोमेन्टलाई चाहिँ क्याप्चर गर्न चाहिँ अब धेरै पटक चाहिँ लकको पनि ऊ हुन्छ होला, के खेल हुन्छ होला भनौँ न होइन। लक्की भयो भने धेरै राम्रो फोटो आउने, लक्की भइएन भने चाहिँ फोटो ठिक ठिकै आउने टाइपको। त्यसैले मान्छेहरूले त्यो कम्पिटिसनमा आफू हुन्छ नि अलि स्ट्यान्ड आउट हुनलाई चाहिँ कतिको यो टच गर्ने फोटोलाई हुन्छ नि अथवा चाहिँ एडिट गर्ने कतिको गर्छन् मान्छेहरूले र यसलाई चाहिँ कसरी लिन्छ फोटो जर्नलिजममा भनेर चाहिँ पहिलेदेखि बुझ्न मन थियो क्या मलाई चाहिँ। अनि सायद यो टाइममा राइट क्वेसन होला कि भनेर सोधिहालेँ है। तर यदि आउट अफ कन्टेक्स्ट भयो भने चाहिँ सरी है, किनभने होल ऊ चाहिँ सेसनमा म प्रेजेन्ट थिएन।
Thank you Mukesh sir. अरू क्वेसनहरू केही छ भने चाहिँ we have like 2-3 minutes चाहिँ क्वेसन सेसन गरौँ अनि एन्सरको लागि अगाडि जाउँ।
मनिष,
कपिल दाई, कपिल दाई भन्नु न, कपिल दाई भन्नु, सुनिरहेको छु।
एउटा क्वेसन चाहिँ के थियो भने जस्तै अघि न नारायण दाइले भन्नुभयो नि जर्नलिजममा चाहिँ एउटा ट्रुथ स्टोरी हुनुपर्छ, नो म्यानिपुलेसन, नथिङ, अगाडि आइजले जे देख्छ त्यो नै स्टोरी हुनुपर्छ भनेर होइन। जस्तै अब कुनै इभेन्ट अथवा कुनै नेचुरल डिजास्टर यस्तो कुराहरूमा कुनैमा गयो, तर जस्तै अब उहाँ सेतो पार्टीमा भन्नुभयो होइन, अब उहाँहरूको फोटो जर्नलिस्ट जति पनि गएको हुन्छ उहाँहरूको फोटोभन्दा अरू कुनै नर्मल फोटोग्राफरको फोटोमा चाहिँ उहाँहरूले खिचेको भन्दा राम्रो स्टोरी देखियो अथवा त्यो मान्छेले चाहिँ पोस्ट गर्यो फेसबुकमा अथवा कुनै प्लेटफर्ममा होइन, भनेपछि उहाँहरूको त्यो सेतो पार्टी अनलाइन जर्नलिजमले चाहिँ त्यो मान्छेलाई अप्रोच गरेर तिम्रो फोटो स्टोरी फोटो चाहिँ राम्रो छ, we want to publish it भनेर अपर्च्युनिटी दिन्छ कि दिँदैन? त्यो दियो भने इन्सपायर पनि हुन्छ कि मान्छेहरू? त्यस्तो अहिलेसम्म भएको छ कि छैन? त्यही हो मेरो क्वेसन।
Thank you दाई, thank you Kapil दाई। अब यति नै हो कि अरू क्वेसन छ भने एड गरौँ, नत्र चाहिँ एन्सरतिरै जाउँला।
क्वेसन केही छ भने चाहिँ एड अन गरिदिनु होला, नत्र हामी एन्सरतिर जानु पर्ला है दाइ। नारायण दाइ।
हेलो, म एन्सर सुरु गरौँ है। मनिषले सबभन्दा पहिला क्वेसन सोधे है, thank you very much. अब फोटोग्राफरबाट फोटो जर्नलिस्ट चाहिँ कसरी जाने? नर्मली फर्स्ट स्टेप नै त्यो फोटोग्राफर चाहिँ राम्रो फोटोग्राफर हुनु पऱ्यो कि। अनि राम्रो फोटोग्राफर भएपछि आजकल त धेरै सजिलो छ कि पहिलाभन्दा चाहिँ। जस्तै मैले 6 इयर कि 7 वर्ष पहिला चाहिँ कान्तिपुरमा एप्लाई गर्दाखेरि त्यहाँ चाहिँ सबै रिटर्न फर्महरू, तपाईँको सबै पोर्टफोलियो, सबै तपाईँको धेरै कम्पिटिसन हुन्थ्यो कि आजकल। आजकल चाहिँ अनलाइन अति धेरै छ तपाईँको। जस्तै तपाईँ राम्रो फोटोग्राफर हुनुहुन्छ भने चाहिँ तपाईँको फोटो जर्नलिस्ट जुनै तपाईँको फोटो जर्नलिस्ट भएर काम गर्नलाई चाहिँ तपाईँको एप्लाई गर्दा चाहिँ धेरै सजिलो छ आजकल। प्लस तपाईँको जस्तै आजकल पेपरमा पनि धेरै सजिलो छ तपाईँको। पेपरमा जस्तै निकालेर हुन्छ तपाईँको, अनि पेपरमा निकाल्दाखेरि चाहिँ तपाईँको जस्तै तपाईँको राम्रो जस्तै फोटोग्राफर भएर राम्रो पोर्टफोलियो बनाउनु भयो भने चाहिँ धेरै सजिलो हुन्छ कि फोटो जर्नलिस्ट हुनलाई चाहिँ। अनि तपाईँ प्लस फोटो जर्नलिस्ट भएपछि चाहिँ इथिक्सहरू बुझ्नुपर्छ तपाईँले, के कस्तो फोटो खिच्ने, के खिच्ने, के खिच्दा हुँदैन, त्यो चाहिँ फोटो जान्नुपर्छ तपाईँले। अनि प्लस तपाईँको अनलाइनमा भयो भने आजकल अनलाइनमा चाहिँ धेरै राम्रो पेमेन्ट पनि अति धेरै राम्रो छ कि तपाईँको। जस्तै तपाईँको अनलाइन पेमेन्ट जस्तै पत्रिकामा चाहिँ भन्दाखेरि कि अनलाइनमा चाहिँ अति धेरै राम्रो छ तपाईँको। अनलाइन गर्दा स्टार्टिङ तपाईँको 20,000 प्लस तपाईँको आफ्नो जस्तै फोटो तपाईँको पोर्टफोलियो राम्रो छ भने तपाईँ बार्गेनिङ पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँको लास्ट टाइम तपाईँको देखापढी आउँदाखेरि अगाडि देखापढी आउँदाखेरि चाहिँ उसले जस्तै उसले फोटोग्राफर हायर गर्दा उसले 50,000 प्लसमा हायर गरिरहेको थियो कि, त्यो चाहिँ धेरै राम्रो त्यो स्यालेरी दिएर गरेको थियो। अनि त्यो विज्ञान र मनिषकोमा चाहिँ त्यो कपिराइट इस्यु भन्यो नि, त्यो आजकल त नर्मली सबभन्दा धेरै चाहिँ फोटोहरू लिक हुने कारण चाहिँ फेसबुक सोसियल मिडियाबाट हो कि। जस्तै अनलाइनले अलमोस्ट धेरै अनलाइनले युज गर्छ फोटोहरू। अब तपाईँको फोटोहरू जानी या नजानी तपाईँ त्यो फेसबुकमा हाल्नुहुन्छ, अनि त्यो चाहिँ अनलाइनलाई चाहिँ धेरै सजिलो हुन्छ कि फोटो तान्नलाई। अनि त्यसको चाहिँ तपाईँको त्यो कपिराइटको इस्युबारे मुद्दा हाल्न चाहिँ पत्रकार महासङ्घ जानुपर्छ हामीले। पत्रकार महासङ्घ गएर त्यहाँ चाहिँ तपाईँको फर्म भर्नुपर्छ, तपाईँको फोटो कपिराइट भोइलेन्स गराएको छ भनेर तपाईँको फोटो राख्नुपर्छ, अनि तपाईँको मुद्दा हाल्न सक्नुहुन्छ तपाईँले। अनि एउटा विज्ञान मनिषको त सकिहाल्यो कुरा है, यति मात्र हो मनिषको। अनि विज्ञानको चाहिँ एउटा मैले फेसबुकमा फोटो हालेपछि भाइरल भयो भने चाहिँ त्यस फोटोग्राफरलाई धेरै इम्पोर्टेन्ट हो भनेको छ नि, त्यो कसरी लिने त्यसमा भर पर्छ कि। जस्तै एउटा त आफ्नो नाम चलेको हो, इम्पोर्टेन्ट हो भन्छ, तर त्यो नाम कसले खिचेको थाहा हुँदैन कि। जस्तो अब जस्तै म नारायण महर्जन, म एक्लैमा नारायण महर्जन छैन कि, धेरै उनीहरूले चाहिँ त्यो फोटोमा कसले त्यो क्रेडिट राख्दा पनि राख्दैन, अनि कसको फोटो युज गरेर त्यो पनि थाहा पनि हुँदैन कि त्यो। तपाईँको त्यो जस्तै वाटरमार्क हालेको छ भने वाटरमार्क निकालेर उनीहरूले युज गर्छ है धेरै। अनि विज्ञानको जस्तै इन्टरनेसनल एजेन्सीमा कसरी एप्लाई गर्ने भन्ने कुरा छ। जस्तै मैले इन्टरनेसनल एजेन्सीमा चाहिँ एप्लाई गरेको सबभन्दा पहिला 2014मा डेमोट्रिक्स भन्ने एउटा एजेन्सी थियो, त्यसमा चाहिँ अलमोस्ट मैले 2-3 वर्ष काम गरेँ। अनि त्यसपछि तपाईँको जस्तै पोर्टफोलियो विज्ञानले चाहिँ अब पोर्टफोलियो मैले भने पहिला त्यो फोटोग्राफ भएर आफ्नो पोर्टफोलियो पहिला चाहिँ राम्रो गर्नु पर्यो। अनि जस्तै एप्लाई गर्दाखेरि जहिले पनि उनीहरूले वर्क विथ अस भन्ने एउटा चाहिँ अप्सन हुन्छ कि, जस्तै एजेन्सीको तपाईँको जुनैमा जस्तै कन्ट्रिब्युटिङ भयो भने चाहिँ वर्क विथ अस भन्ने हुन्छ, त्यहाँ क्लिक गरेर तिनीहरूको मेल या एप्लाई गरेर तपाईँको पोर्टफोलियो चाहिँ एट्याच गर्न सक्नुहुन्छ तपाईँले इन्टरनेसनली काम गर्नलाई चाहिँ। अनि उनीहरूले चाहिँ कतिको तपाईँ रेस्पोन्स गर्छ त्यसमा भर पर्छ तपाईँको। अनि विज्ञानले सोधेको कन्फ्लिक्ट, जस्तै हाम्रो इभेन्टमा हुँदा धेरै फोटोग्राफरहरू कन्फ्लिक्ट हुन्छ कि हुँदैन भन्ने बारेमा चाहिँ, जस्तै इभेन्टमा चाहिँ धेरै अति नै धेरै फोटोग्राफर हुन्छ, मनिष त्यो विज्ञानले भनिहाल्यो। जस्तै उनीहरूको चाहिँ आफ्नो ठाउँ हुन्छ कि त्यो, जस्तै हामी टुँडिखेलमा कुनै आज चाहिँ संविधान दिवसको आज टुँडिखेलमा इभेन्ट भइरहेछ, त्यो चाहिँ अब जस्तै आफ्नो ठाउँ हुन्छ। अनि त्यो तपाईँले भने जस्तै कपी हुन्छ फोटो, जस्तै एउटा फोटोग्राफरले खिच्छ, अर्को फोटोग्राफरले त्यही खिच्छ कि आजकल सबभन्दा ड्रब्याक्स डिजिटल फोटोग्राफीमा सबभन्दा ड्रब्याक्स चाहिँ यही हो कि तपाईँ एउटा मैले फोटो खिचेँ भने त्यो मान्छे गएर अर्को मान्छे गएर त्यही फोटो खिच्छ कि। त्यो चाहिँ आफ्नो फोटोग्राफर फोटो जर्नलिस्ट भएर चाहिँ इथिक्स चाहिँ त्यो चाहिँ कायम गर्नुपर्छ। जस्तै उसले फोटो यो एउटा फ्रन्ट एङ्गलबाट खिचेछ भने उसले डिफ्रेन्ट एङ्गल चाहिँ युज गर्न सक्नुपर्छ कि। त्यो चाहिँ आफ्नो फोटोग्राफी इथिक्सै छैन भने उसले त्यो कपी गर्ने के मतलब भएन कि त्यो चाहिँ। अनि प्लस त्यो हाम्रो जस्तै मासमा गएर फोटो खिच्ने चाहिँ च्यालेन्जेस नै हो। जस्तै कसको फोटो इन्ट्रेस्टिङ हुन्छ, कसको photo with on the subject हुन्छ तपाईँको, त्यो चाहिँ हुन्छ च्यालेन्ज चाहिँ च्यालेन्जै हुन्छ। जस्तै मेरो बारेमा चाहिँ मैले अघि भने नि, अहिलेसम्म 2020सम्म आउँदाखेरि चाहिँ अलमोस्ट मैले 10वटा विदेशी एजेन्सीसँग काम गरेँ। जस्तै कुनै राम्रो पनि हुन्छन्, कुनै नराम्रो पनि हुन्छन् कि। धेरै डेमोट्रिक्समा मैले काम गर्दा तिनीहरू चाहिँ राम्रो थियो, अनि उनीहरूले चाहिँ किन हो क्लोज डाउन गर्यो, अनि सबै तिनीहरूको स्टकहरू सबै गेटी इमेजले किन्यो कि सबै। अनि त्यसपछि चाहिँ धेरै मैले न्यू जुला भयो, अनाडोलो एजेन्सी भयो, पेसिफिक प्रेस भयो, अहिलेसम्म आएर चाहिँ मैले नुड फोटोमा चाहिँ अहिले काम कन्ट्रिब्युट गरेर काम गरिरहेको छु मैले। अनि विज्ञानले सोधेको छु बुक कभरको प्राइसिङ भन्नाले त्यो चाहिँ त्यो आफ्नै म्युचुअल अन्डरस्ट्यान्डिङमा हुन्छ। जस्तै कतिको प्राइस दिने नदिने चाहिँ हुँदैन कि। जस्तै मैले त्यो अक्सफोर्डको बुकमा काम गर्दाखेरि चाहिँ मेरो त्यो फोटो चाहिँ सेतो पार्टीमा छापेको फोटो थियो, अनि त्यो फोटो चाहिँ उता अक्सफोर्डको प्रोफेसरले चाहिँ डाइरेक्ट मेरो सेतो पार्टीमा डाइरेक्ट कन्ट्याक्ट गर्यो, अनि तपाईँको त्यो फोटो फ्रन्ट पेजमा युज गर्न सकिन्छ कि सकिँदैन भने, अनि मसँग कुरा गर भने, मसँग कुरा गर्दाखेरि चाहिँ अब प्राइसको त्यस्तो कुरा भएन, हाम्रो चाहिँ नर्मली तपाईँले बुक सेन्ड गर्नुहोस् अनि युज गर्नुहोस् भने कि त्यो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा त्यस्तै भयो। अनि अरू बुकमा चाहिँ तपाईँको त्यो आफ्नै अन्डरस्ट्यान्डिङ हुन्छ। जस्तै मैले फोटो बुक कभर गर्दा तपाईँको जस्तै हुन्छ 30-40 हजार त्यो हुन्छ आफ्नो, जस्तै कुनै नेपालमा गर्दाखेरि 10-20 हजारसम्म गर्न सकिन्छ त्यो चाहिँ। म विज्ञानको यति होला है विज्ञान।
हजुर, यसमा थोरै मेरो होइन, जस्तै हामीले अघि भन्नुभयो नि, जस्तै एजेन्सीमा त्यो गर्दाखेरि त्यहाँ हाम्रो पर फोटो अनुसारले पे हुन्छ कि एउटा कन्ट्र्याक्ट बेसमा हुन्छ होइन? अनि जस्तै अब हामीले कुनै केही गरी फोटोहरू पनि अघि यसमा चाहिँ चन्द्र दाईको पनि केही क्वेरी हुनसक्छ। जस्तै हामीले नेपालमा चाहिँ भनौँ न फोटोहरू एउटा हामीले अहिले तपाईँ सेतोपाटीमा बसेर काम गरिरहनु भएको छ भने अहिले त एउटा अब भनौँ न स्यालेरी बेसमा हुन सक्ला छ होला होइन। अब त्यसमा त्यो स्यालेरीको कुरा त नगरौँ होइन। त्यो गर्दाखेरि हामीले जस्तै हामीले फोटोहरू कसैलाई स्पेसिफिकली बेच्नु पऱ्यो, जस्तै कुनै पनि प्रपोज होस्, जस्तै बुकलाई होस् अथवा कुनै उसको घरको फ्रेममा टाङ्नलाई होस् होइन, त्यो एउटा हुन्छ नि त। अब जस्तै के हुन्छ भने मान्छेहरूले आजकल त क्यालेन्डरहरूमा राखिरहेको हुन्छ, त्यस्तो पार्टमा चाहिँ हाम्रो प्राइस नेगोसिएट गर्दाखेरि हामी पर फोटोको हिसाबमा कुरा गर्छौँ कि होइन, अब जस्तै एउटा बल्कमा कुरा गर्छौँ होइन, कि कस्तो हुन्छ भने हाम्रो अहिले मेरो एक्सपिरियन्स अनुसारले पनि मलाई के लाग्छ भने हाम्रो नेपालमा चाहिँ फोटो इन जेनरल होइन, पब्लिकमा चाहिँ फोटो किन्ने भन्ने कल्चर चाहिँ अहिले पनि डेभलप भइसकेको छैन। अब फोटो कसले किन्छ भन्दाखेरि कुनै एड एजेन्सी होइन, अब अलिक ठुल्ठुलो भनौँ न कर्पोरेट हाउसहरूले चाहिँ किन उसको अफिसमा राख्नलाई होइन त्यो कुराहरू किन्न सक्ला, तर इन जेनरल मान्छेहरूले चाहिँ किनिरहेको हुँदैन क्या। किनभने अहिले मान्छेहरूलाई पनि के गरेछ भने मोबाइलले धेरै बिगारेछ, आफैले फोटो खिच्ने हो, अब एउटा DSLR बोक्यो भने आफै आफै खतरा फोटोग्राफर हो भन्ने टाइपको भइसकेको छ। त्यो पार्टमा चाहिँ हामीले केही गरी फोटोहरू बेच्नु पऱ्यो भने होइन, अथवा कसैले किन्दैछ अथवा कुनै एजेन्सीले, अब कर्पोरेट हाउसहरूले, अब ब्याङ्कहरूले फोटो किन्दैछ भने अब नेपालको केस र बाहिरको केस गर्दा बाहिरकोहरूले चाहिँ धेरै नै पैसा खर्च गर्न सक्छ होइन, तिर्छ पनि। अनि नेपालको केसमा चाहिँ त्यो कल्चर पनि डेभलप नभएको प्लस अनि आफ्नो पनि भनौँ न आफूलाई पनि पैसा चाहिरहेको हुन्छ। त्यो पार्टमा चाहिँ हामीले प्राइसिङ गर्दाखेरि चाहिँ पर फोटो हिसाबले हुन्छ कि होइन, अब अथवा क्लाइन्ट हिसाबले हुन्छ, त्यो पार्टमा अलिकति तपाईँको एक्सपिरियन्स अलिकति सेयर गरिदिनु न।
हुन्छ विज्ञान, तिमीले त्यो जस्तै हामीले इन्टरनेसनल एजेन्सीमा हुन्छ नि भन्यो तिमीले, जस्तै हाम्रो म चाहिँ त्यो अहिलेसम्म स्टाफ इन्टरनेसनल एजेन्सीमा स्टाफ फोटोग्राफर होइन कि कन्ट्रिब्युटर फोटोग्राफर हो। त्यो चाहिँ जस्तै मेरो फोटो कुनै जस्तै अनलाइन त्यो म्यागजिनमा जस्तै पत्रिका न्युज पेपरमा छाप्यो भने तिनीहरूले प्राइसिङ गर्छ कि तिनीहरूले, जस्तै त्यो पनि त्यो मैले भनेर हुँदैन। जस्तै मैले फोटो चाहिँ खिचेर तिनीहरूलाई पठाउने हो, अनि उनीहरूले चाहिँ आफ्नो वेबसाइट जस्तै पार्टनरहरूको वेबसाइट, जस्तै मेरो नुड फोटोग्राफी चाहिँ त्यो गेटी इमेजेस भयो, एपी इमेजेस भयो, ठुलोमा चाहिँ पार्टनरहरू हो कि, त्यसले मैले फोटो हाल्न साथ तिनीहरूकोमा तान्छ, अनि तानेपछि अनि तिनीहरूलाई फोटो युज गर्दाखेरि थाहा हुँदैन कि तिनीहरू चाहिँ जस्तै कुनै राम्रै पैसा आइरहेको हुन्छ, कुनै ठिकैको पैसा आइरहेको हुन्छ। जस्तै नर्मल्ली जस्तै कति 0.5 0.2 डलर्स त्यतिदेखि तपाईँको धेरै $400 $500 हेरेर पनि आउँछ कि त्यो फोटोहरू, त्यो भन्नै सक्दैन। त्यो चाहिँ कसरी युज गर्ने त्यसमा भर पर्छ। अनि नेपालको कन्टेक्समा चाहिँ कसरी सेल गर्ने, फोटो सेल गर्ने भन्नेमा चाहिँ त्यो जस्तै क्यालेन्डरको लागि चाहिँ आफ्नै नेगोसिएट गर्नुपर्छ आफूले। जस्तै कसरी गर्ने त्यो, जस्तै आजकल चाहिँ राम्रो पेमेन्ट गर्ने भनेको त्यो ब्याङ्कहरूले चाहिँ राम्रो पेमेन्ट गर्छ, एउटा फोटोको अराउन्ड 8-10 हजार त्यो गर्छ। अनि बल्कमा लिँदा चाहिँ आफ्नो चाहिँ कम्प्रोमाइज गर्न सकिन्छ। जस्तै एउटा फोटो लियो भने चाहिँ आफूले जतिको पैसा भन्न सकियो, अनि बल्क लियो भने चाहिँ 12वटा फोटो लियो भने चाहिँ कम्प्रोमाइज गर्न सकिन्छ त्यो चाहिँ। अनि
नारायण दाई, नेक्स्ट क्वेसनमा जाने हो।
विज्ञान अर्को के छ नेक्स्टमा जाने?
हरिभक्त दाईले सोध्नु भएको छ, फोटो जर्नलिजममा कुन कुन लेन्स चाहिन्छ दाइ? च्याट बक्समा
पख है म हरिको कबिरकोमा क्वेसन छ है श्री।
हुन्छ दाइ।
क्राइटेरिया रुल्स फोटोग्राफीमा क्राइटेरिया रुल्स भन्ने आफू जस्तै फोटो जर्नलिस्ट भएपछि चाहिँ आफू बसेर काम गर्नुपर्छ। जस्तै अघि मैले भने नि इथिक्स, फोटो जर्नलिजम भएपछि आफ्नो इथिक्स हुन्छ कि, जस्तै फोटोग्राफर जस्तो हुँदैन, जसले जे पाए खिच्यो त्यो खिचेर हुँदैन, आफ्नो जस्तै इथिक्समा बसेर फोटो खिच्नुपर्छ। मैले त्यो फोटो खिच्दाखेरि त्यो ह्याम्पर हुन्छ हुँदैन। जस्तै ऋषि पञ्चमीको पञ्चमीमा चाहिँ त्यो केटीहरू नुहाएर हुन्छ कि, अब जस्तै मैले त्यो फोटो कस्तो फोटो खिच्नु पर्यो, जस्तै मान्छेलाई पब्लिकमा कस्तो देखाउनु पर्यो, त्यसमा आफ्नो इथिक्स हुनु पर्यो कि। उसले नुहाइरहेको छ, नुहाइरहेको फोटो देखाउने कि अब हुन्छ नि, अब त्यसमा चाहिँ आफ्नो त्यो चाहिँ हुनुपर्छ त्यो चाहिँ। कबिर
भन्नाले दाइ त्यो अलिकति सेन्स अफ ह्युमर टाइपको जस्तै कि, जस्तै अब कुनै एउटा हामीले अब नुहाइरहेकै फोटो खिचे पनि त्यो चाहिँ पब्लिस गर्न लायकको हुनु पर्यो होइन त दाइ?
जस्तै
अब जस्तै अब केटी कोही नुहाइरहेछ भने उसको लागि चाहिँ उसको अब भनौँ न अब उसलाई नराम्रो हुने गरिकन चाहिँ खिच्नु भएन।
नराम्रो भन्नापछि त्यस्तै जस्तै तिमीले फोटो, म चाहिँ त्यस्तो भन्छु, तिमीले फोटो खिचेपछि आफ्नो नाम समेत जान्छ कि त्यो फोटोमा तिम्रो कसले फोटो खिच्यो त्यो नाम समेत जान्छ तिम्रो, त्यो चाहिँ आफ्नो हुनु पऱ्यो कि त्यो फोटो खिचेको कसले खिचेको भने फलाना फोटोग्राफरले खिचेको भन्छ कि त्यो चाहिँ आफ्नो हुनु पऱ्यो कि त्यो चाहिँ तिमीले कस्तो खाले फोटो खिच्थ्यो त्यो थाहा हुन्छ नि फोटो जर्नलिस्टले चाहिँ,
त्यो त हजुर हजुर त्यो त हो।
त्यो चाहिँ आफूले ध्यान दिनुपर्छ कि त्यो फोटोमा। जस्तै अब अनि त्यो कस्तो फोटो खिच्ने त्यसमा भर पर्छ कि हामी।
हुन्छ नि त दाइ, thank you very much.
हुन्छ। अनि पछि मुकेशको क्वेसन हो है। हामीले नर्मल्ली इभेन्टमा फोटो खिच्दाखेरि चाहिँ हामीले पहिला फर्स्ट चाहिँ त्यो के बारे जस्तै हामीले कल्चर फोटो खिच्नु भयो त्यसको बारे चाहिँ डिटेल एकचोटि चाहिँ ब्याकग्राउन्डमा हामीले चाहिँ पढ्नुपर्छ, आफूले थाहा छ भने ठिक छ। जस्तै म फोटो खिच्न गइरहेको छु कुनै इभेन्टमा खिच्न गइरहेको छु भने जो त्यो इभेन्टबारे पहिला पनि फोटो खिचिसकेको छ भने ठिक छ, त्यसले पढ्नुपर्छ। जो नयाँ छ फ्रेसर त्यो इभेन्टमा भने उसले चाहिँ ब्याकग्राउन्ड चाहिँ एकचोटि रिड गर्नुपर्छ जसले त्यो भने चाहिँ मोर एभर उसको फोटोमा चाहिँ प्रोफेसनलिजम आउँछ कि चाहिँ। अनि प्लस त्यो फोटो जर्नलिजम भनेको चाहिँ लक चाहिँ लकी हुनुपर्छ, धेरै नै लकी हुनुपर्छ कि। म क्यामेरा बोकिरहेको छु भनेपछि मेरो ठाउँमा इन्सिडेन्ट हुने चान्स धेरै कम हुन्छ। त्यो लकी भयो भने मात्र मेरो ठाउँमा इन्सिडेन्ट हुने हो। अब अरू ठाउँमा धेरै ठाउँमा भयो, अस्तिको क्लासमा भयो नि जस्तै रातो मसिनदारमा जस्तै मेरो ठाउँमा इन्सिडेन्ट हुने धेरै कम हुन्छ, जस्तै अब त्यो लक पनि हुनुपर्छ, त्यही हो। अनि प्लस अवेर चाहिँ धेरै अवेर हुनुपर्छ त्यो प्रोग्रामबारे। जस्तै त्यो डाङडुङ हुन्छ हुने प्रोग्राममा चाहिँ आफू पनि केयरफुल हुनुपर्छ धेरै नै। अस्तिको क्लासमा धेरै फोटो जर्नलिस्टहरू धेरै घाइते भयो। अब त्यो चाहिँ हुन्छ नि आफै जस्तै कतिको आफ्नो डिस्टेन्स मेन्टेन गर्नुपर्छ फोटो खिच्नलाई, त्यो चाहिँ ध्यान दिनुपर्छ हामीले धेरै नै। अनि मुकेशले एडिटिङबारे पनि सोध्यो। जस्तै फोटोग्राफीमा चाहिँ त्यत्तिको एडिटिङ भन्दा लगभग धेरै नै एडिटिङ गरेर राखिन्छ, तर फोटो जर्नलिजममा चाहिँ नर्मल माइनर एडिटिङहरू गर्नु पाउँछ कि। जस्तै तपाईँको क्रप गर्नु पायो, फोटो अलि डार्क छ भने अलि लाइट गर्नु पायो, अनि तपाईँको सेचुरेसनहरू बढाउनु पायो, अनि डजिङ बर्निङहरू गर्नु, जस्तै मिनिमम चाहिँ एडिटिङ चाहिँ गर्नु पाउँछ, तर एक्सेसिभ चाहिँ गर्नु पाउँदैन। जस्तै कलरहरू चेन्ज गर्नु पाउँदैन, त्यो तपाईँको फ्रेममा के आएको डिस्टर्बिङ आएको छ त्यो निकाल्न पाउँदैन, त्यस्तो चाहिँ गर्नु पाउँदैन।
ए,
मुकेश, ओके भयो।
मैले ठ्याक्कै त्यस्तै नै क्वेरी थियो क्या, किनभने अब कम्पिटिसनमा होइन आफू जस्ट आउटस्ट्यान्डिङ हुन सक्ने चिजमा पनि हुन पाउँदैन नि त होइन, इभन वान सेकेन्डको मिसले गरेर। त्यसैले मान्छेहरू चाहिँ अब सायद एडिटिङ गर्नलाई टेम्पटेड हुन्छ कि भन्ने चाहिँ जहिले जस्ट मेरो एउटा question. Thanks for answering.
Okay, अनि कपिलको क्वेसन चाहिँ हामीले सिटिजन, त्यो चाहिँ मोर ओभर सिटिजन जर्नलिजम पर्छ। जस्तै हामीले लास्ट टाइम इनफ is इनफको चाहिँ तपाईँको प्रोटेस्ट भइरहेको थियो तपाईँको चितवनमा, त्यो चाहिँ हामीले त्यो फोटो राम्रो भएर त्यो इनफ एन्ड इनफको त्यो जसले फेसबुकमा पोस्ट गरेको छ नि उनीहरू उसलाई मेसेज पठाएर उसको फोटो जस्तै अन्डरस्ट्यान्डिङमा मेरो त्यो चाहिँ एडिटरले काम गर्यो, त्यो पैसा दिएको दिएन थाहा छैन, हामीले त्यो फोटो युज गरेको बाबत चाहिँ हामीले राम्रो भयो भने चाहिँ पैसा पनि दिन्छौँ कि हामीले। जस्तो फोटो फिचर लगभग तपाईँको 10-15वटा फोटो युज गरेर उसकै बाइलाइनमा राखेर अनि हामीले उल्टा पैसा पनि दिन्छौँ हामीले। त्यो चाहिँ एउटा
यस्तो चाहिँ कति हामी like once in a while कि लाइक
कपिल साउन्ड आएन?
यस्तो चाहिँ कतिको भइरहेको हुन्छ, वान्स इन अ वाइल मात्रै हुन्छ कि एकदमै राम्रै हुनुपर्ने हो कि? अनि
होइन, जस्ट तपाईँको त्यो फोटो जर्नलिजम जस्तै इथिक्समा हुनु पऱ्यो त्यो। जस्तै एउटा चाहिँ जस्तै हामी फोटो जर्नलिस्टहरू जहाँ पनि पुग्न सक्दैनौँ कि हामीले आजकल त सिटिजन जर्नलिजमको धेरै कुरा आइरहेको छ। जस्तै तपाईँको मेन प्लस पोइन्ट चाहिँ आजकल अनलाइन जर्नलिजममा चाहिँ तपाईँको फेसबुकमा पोस्ट गर्छ नि, त्यही आधारमा लेख्छौँ कि हामीले। जस्तै अनलाइन फोटो जर्नलिजममा जस्तै एउटा दुइटा पोस्ट गर्दाखेरि चाहिँ उसलाई क्रेडिट दिएर हामी युज गर्छौँ हामी। अनि धेरै फोटो हामीले युज गर्नु पऱ्यो भने चाहिँ त्यो मान्छेलाई कन्सल्ट गरेर के हो तपाईँको नाम मात्र राख्दा हुन्छ कि तपाईँलाई के छ उसको अन्डरस्ट्यान्डिङमा चाहिँ हामी गर्छौँ हामी धेरै चाहिँ। कपिल,
Thank you man.
Last question चाहिँ हाम्रो हरिको लेन्स मनिष के क्वेसन थियो? क्यामेरा लेन्स क्या?
नारायण दाई, त्यो च्याट बक्समा एकचोटि हेर्नु न, दुईवटा क्वेसन छ।
एकछिन है। हरिले चाहिँ फोटो जर्नलिजममा कुन कुन लेन्स चाहिन्छ भन्ने सोधेको छ। अब त्यो चाहिँ मैले अघि भने फोटोग्राफी र फोटोग्राफी चाहिँ धेरै एक्सपेन्सिभ पेसा हो। जस्तै आजकल चाहिँ नर्मल्ली म स्टार्ट गर्दा फोटो म चाहिँ 2009-10मा स्टार्ट गर्दाखेरि नर्मल्ली एउटा सानो एमेचर लेभल निकोनको D5000 र 18-55 किट लेन्सबाट स्टार्ट गरेको मान्छे हो म चाहिँ। अनि प्लस त्यो चाहिँ मैले 4 वर्ष युज गरेँ। अनि त्यसपछि चाहिँ तपाईँको D300 भन्ने मिड लेभलको क्यामेरा किनेँ। अनि त्यसपछि चाहिँ त्यो पनि मैले 2 वर्ष युज गरेँ। अनि त्यसपछि D700 फुल फ्रेमको क्यामेरा किनेँ, त्यो चाहिँ 2 वर्ष चलाएँ। अनि अहिले चाहिँ D750 चलाउँदैछु कि। त्यो चाहिँ आफ्नोमा भर पर्छ के को लागि युज गर्ने। जस्तै नर्मल्ली आजकल तपाईँको किट लेन्स चाहिँ राम्रो छ कि तपाईँको 18देखि 18-55देखि तपाईँको निकनको 140 आउँछ, तपाईँको क्याननमा 18-24देखि 120को आउँछ। त्यो चाहिँ मोर ओभर धेरै पुग्छ। अनि तपाईँको त्यो जस्तै धेरै इन्टु the deep जानु पऱ्यो भने तपाईँको त्यो डेडिकेटेड लेन्सेस चाहिन्छ कि तपाईँको त्यो चाहिँ अलिक एक्सपेन्सिभ हुन्छ। हरि,
हजुर दाइ,
अरू केही छ?
अरू छैन दाइ।
मोर ओभर हुन्छ नि तिम्रो, जस्तै यो नै चाहिन्छ भन्ने छैन कि। जस्तै फोटो जर्नलिजममा चाहिँ फोटो राम्रो भन्दा पनि मोमेन्ट चाहियो कि हामीलाई चाहिँ। मोमेन्ट राम्रो भयो पुग्यो। जस्तै जो फोटो राम्रो भन्दा पनि मोमेन्ट क्याच भयो भने, जस्ट फोटो ब्लर भयो भने फोटो जर्नलिजममा युज हुन्छ कि त्यो चाहिँ।
यसमा म अलिक थोरै थप्न सक्छु।
अब जस्तै अब हामी यो इभेन्टको कुरा गर्दाखेरि यही फोटो जर्नलिजममा हाम्रो हरिजीको पनि यसमा अलिकति सपोर्ट गर्छ होला। जस्तै अघि भर्खर तपाईँले भन्नुभयो किट लेन्सले पनि हुन्छ भन्ने टाइपको होइन। अब कस्तो हुन्छ भने अघि तपाईँले आफ्नो फोटोहरू देखाउँदै गर्दाखेरि जस्तै त्यो चराले त्यो भनौँ न त्यो खाइरहेको त्यस्तो कुराहरू त अब अथवा कुनै इभेन्ट छ भने अघि जुन हाम्रो भनौँ न एउटा कन्फ्लिक्टको माहौल छ भनौँ, त्यहाँ ढुङ्गामुढा भइरहेछ त्यस्तो छ भने त अब किट लेन्सको पार्टमा त हामीले त्यो कभर गर्नलाई होइन, अब त्यो भनौँ न त्यो जुन डिस्टेन्स हुन्छ नि त त्यसलाई कभर गर्नलाई त अब त्यो अलिकति नहोला होइन। अब त्यसमा चाहिँ अब अलिकति जुम लेन्सहरू इम्पोर्टेन्ट हुन्छ नि त, अलिक टाढाबाट खिच्नुपर्ने कुराहरूलाई चाहिँ अब यो पार्टमा अब किट लेन्स त अब भनौँ न नर्मल्ली क्यामेरा किन्दाखेरि आउने कुरा भयो, अब त्यसमा हामी राख्ने नराख्ने पार्ट हुन्छ होइन। अब त्यो वाइड लेन्स यताउति भन्ने कुराहरू अब प्रिफरेन्स अनुसारले आफूले कतिको चलाउन जाने त्यसमा डिपेन्ड गर्ला। तर एउटा इभेन्ट मोमेन्ट अब अघि त्यो चराहरू होइन, त्यो त्यस्तो मोमेन्टहरू टाढाबाट खिच्नु पर्ने त्यस्तो क्याप्चर गर्नु पऱ्यो भने अब जुम लेन्स त पक्कै पनि चाहिन्छ होला होइन। त्यो लिनु पर्दाखेरि कस्तो खालको होइन, कुन रेन्जको चाहिँ अलिकति राम्रो हुन्छ?
विज्ञान नर्मली तिम्रो जस्तै यो निकन क्याम धेरै चलायो त तपाईँको निकन र क्यानन नै हो। त्यसमा चाहिँ तिम्रो जस्तै सबैको लेभल हुन्छ कि, जस्तै त्यो लेन्सको पनि लेभल हुन्छ तिम्रो, जस्तै क्यामेरा लेभल जस्तै एमेच्योर भयो, मिड लेभल भयो, फ्ल्यागसिप लेभल भने जस्तै लेन्समा पनि त्यस्तै हुन्छ कि। जस्तै लेन्स पनि तिम्रो कुन लिन तिम्रो बजेट अनुसार लिन सक्छौ कि। जस्तै तिम्रो जस्तै निकन एउटा स्याम्पल गरौँ निकनको, जस्तै म निकनको युजर भएँ, अब निकन नै तिम्रो 70-300 भन्ने एउटा एमेचर लेभलको लेन्स पनि आउँछ कि। त्यसमा चाहिँ तपाईँको एपर्चर 4.5 to 5.6 या 6.3 हुन्छ। त्यो चाहिँ जस्तै त्यो चाहिँ अराउन्ड तिम्रो 15देखि 20 हजारसम्ममा आउँछ। अनि त्योभन्दा अलि राम्रो लेन्स तिम्रो 70 to 300 लिनु पऱ्यो भने चाहिँ भिआर भएको लिनु पऱ्यो भने तिम्रो लगभग 30देखि 40 हजार लिन्छ। अनि प्लस तिम्रो 70-200 2.8को लिनु पऱ्यो भने प्लस 2 लाख प्लस पर्छ। त्यस्तै हो। त्यो चाहिँ तिम्रो जस्तै बजेट अनुसार तिम्रो कामको अनुसार लिँदा चाहिँ बेटर हुन्छ। जस्तै तिम्रो फर्स्ट बिगिनर हो भने चाहिँ तिम्रो जस्तै बिगिनर लेन्स लिँदा त्यो चलाएर पछि लिँदा चाहिँ बेटर हुन्छ।
हस्, त्यही अब म पनि त्यही मान्छु। अब जस्तै हाम्रो फोटो क्यामेराले भन्दा पनि मान्छेले खिच्नु पऱ्यो क्या भनौँ न होइन। अब त्यो कम्पोजिट गर्दाखेरि त्यो हामी भनौँ अटो मोडमा लिएर खिच्ने भन्दा पनि आफूले चाहिँ क्यामेरा चलाउनु पऱ्यो, क्यामेराले चाहिँ हामी चल्नु भएन भन्ने टाइपको चाहिँ छ। यसमा भनौँ न अब एउटा टाइम आउँछ नि, अब मैले अहिले पनि के छ भने म पनि निकोन चलाउँछु होइन, D3200 चलाउँछु, लगभग 8 वर्ष भयो मैले अपग्रेड चाहिँ गरेको छैन होइन। अब एउटा अब आफूलाई पनि लाग्छ नि त, अब चाहिँ म चाहिँ अब मेरो क्यामेरा अथवा गियर चाहिँ अब अपग्रेड गर्नु पर्ला भन्ने टाइपको फिल चाहिँ आउँछ होइन। अब त्यस्तो टाइममा चाहिँ भनौँ न अब तपाईँले सजेस्ट गर्नु पर्दाखेरि चाहिँ अब यो अब D3200 भने एकदमै एमेजर क्यामेरा भयो होइन। अब अपग्रेड गर्दाखेरि हुन्छ त्यहाँ फ्याक्टर एउटा इम्पोर्टेन्ट रोल खेल्ने त एउटा एकदम धेरै इम्पोर्टेन्ट रोल खेल्ने भनेको बजेट पनि हो होइन। अब त्यो एउटा भनौँ न कुन कुन टाइममा आएर चाहिँ क्यामेरा अपग्रेड गर्नलाई चाहिँ राइट टाइम होला होइन, त्यस्तो केही छ। अनि अर्को चाहिँ अब जस्तै बजेट रेन्ज क्या, यतिसम्मको बजेटमा चाहिँ यति यो लेभलमा चाहिँ अब एकदम प्रोफेसनल खतरा 2-3 लाखको क्यामेरै चाहिन्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन होइन। अब एउटा रेन्ज हुन्छ, अब एमेजर क्यामेराबाट माथि अपग्रेड गर्दाखेरि कुन टाइममा अपग्रेड गर्दाखेरि हुन्छ, प्लस अनि कति रेन्जको कति प्राइस रेन्जको क्यामेरा लियो भने चाहिँ बेस्ट हुन्छ जस्तो तपाईँलाई लाग्छ, त्यो सजेस्ट गर्नु। अब अरूलाई पनि त्यो लागिरह होला होइन, किनभने त्यो यसलाई चाहिँ अलिकति थोरै एन्सर गरिदिनु।
विज्ञान हुन्छ। विज्ञान तिमीले भन्यो नि 8 वर्षदेखि तिमीले डिएसएल चलाएको छ, तर डिएसएलआर चलायो भने त्यो आफैलाई हुन्छ कि त्यो जस्तै मैले त्यो जुन लेन्स जुन क्यामेरा चलायो भने त्यो जस्तै फोटो खिच्दै जाँदाखेरि चाहिँ त्यो अहिले चाहिँ थाहा पाउँछु कि जस्तै मैले त्यो सबभन्दा पहिला चाहिँ तिम्रो क्यामेरा र लेन्सको बारे अप्टिमम युजबारे बुझ्नु पऱ्यो कि त्यो लेन्स चाहिँ क्यामेराले कतिसम्म खिच्नु मिल्छ। आजकल चाहिँ मान्छेहरू त्यस्तो छ कि जस्तै क्यामेरा र लेन्सबारे केही बुझ्दैन, स्टार्टिङ लेभलमा फ्ल्यागसिप क्यामेरा ठुलो क्यामेरा लिन्छ अनि अटोमा खिच्नु पऱ्यो भने ठुलो क्यामेरा लिन्छ कि। मेन चाहिँ बेसिकबाट तिमीले चाहिँ बुझ्नु पऱ्यो कि क्यामेरा र लेन्सबाट कतिको अप्टिमम युज गर्न सक्छ, कतिको लेभलसम्म मैले त्यसको युज गर्न सक्छु, अनि पछि युज गर्दाखेरि अनि मैले पुगेन भने अनि हामीले थप्ने हो कि त्यो जस्तै लेन्स थप्नु पऱ्यो भने, क्यामेरा थप्नु, अब जस्तै तिमीले अब एमेचर लेभलको बडी चलायो, अब तिमीले मिड लेभलको किन्न सक्छौ। तिमीले मिड लेभल आजकल त तिम्रो मिड लेभल र तिम्रो फ्ल्याग हुन्छ फुल फ्रेम पनि लगभग सेम प्राइसमा छ कि तिम्रो त्यति डिफ्रेन्स छैन। जस्तै मिड लेभलको तिम्रो अहिले नयाँ आएको निकनको D7500 र निकनको तिम्रो D750को तिम्रो फुल फ्रेम क्यामेरा अराउन्ड तिम्रो त्यो 7500को किट लेन्ससँगै र तिम्रो त्यो उसको बडी मात्र same, almost same same price छ कि तिम्रो। त्यसमा चाहिँ अब तिम्रो आफ्नो बजेट अनुसार कुन मिल्छ त्यो लिँदा बेटर हुन्छ। मेन चाहिँ मैले भन्न खोजेको चाहिँ आफ्नो क्यामेरा र लेन्सबारे चाहिँ थाहा पाउनु पऱ्यो, कतिसम्म युज गर्न सकिन्छ त्यो चाहिँ थाहा पाउनु पऱ्यो सबभन्दा फर्स्ट चाहिँ।
हजुर हजुर।
सजिराको क्वेसन। सजिराले भने जस्तै जस्ट क्लास हुँदाखेरि चाहिँ आफ्नो इक्विपमेन्ट र आफू कसरी जोगिने भन्ने क्वेसन छ। त्यसमा चाहिँ मोर ओभर क्लास हुँदा चाहिँ आफ्नो ध्यान दिनुपर्छ कि जस्तै अस्तिको क्लास हुँदाखेरि जस्तै डिस्टेन्स मेन्टेन गर्नुपर्छ, जस्तै ढुङ्गा मुढा गडेको छ भने आफू साइडमा बस्नु पऱ्यो, जस्तै पानीको फोहोर फ्याल्न लाग्छ भने जस्तै अस्ति लास्ट टाइम इनफ is इनफको त्यो पानी फोहोर फ्याल्दा एकजना साथीको क्यामेरा बिग्रियो। अब त्यो चाहिँ पानी फ्याल्दाखेरि त्यो चाहिँ आफूलाई जस्तै अब म चाहिँ फर्स्ट टाइम प्रोटेस्टमा फर्स्ट टाइम जाँदैछु भने पहिला हेर्ने हो, धेरै एक्साइटेड पनि धेरै हुनु हुँदैन फोटो जर्नलिजममा चाहिँ, धेरै एक्साइटेड भयो भने इन्सिडेन्ट धेरै हुन्छ। त्यही पहिले आफू नयाँ फ्रेस छ भने चाहिँ हेर्ने हो कसले के गर्छ के साइडमा चाहिँ हेर्ने हो, अनि मात्र ए यसो गर्छ भने अनि मात्र जाने हो। धेरै एक्साइटेड भयो भने चाहिँ आफ्नो लस नै हुन्छ त्यो चाहिँ। सजिरा? मनिष?
हजुर दाइ।
क्वेसन चाहिँ सक्यो होला सायद।
क्वेसन सक्यो होला। अब अरू फर्दर क्वेसन छ भने नारायण दाईलाई गर्दा नि हुन्छ या हाम्रो टिम मेम्बरलाई गर्दा नि हुन्छ। We are always there for you. अनि यो चाहिँ हाम्रो फर्स्ट सेसन, फर्स्ट एपिसोड हो र फर्दर फोटोग्राफर या फोटो जर्नलिस्टको स्टोरिजदेखि लिएर हामीले स्कोपहरू अब कसरी स्टार्ट गर्नेदेखि लिएर हामी सबै बिस्तारै ल्याउँदै गर्छौँ। हाम्रो नारायण दाईलाई एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद हाम्रो एउटा सानो कलमै आइदिनु भएकोमा। र with this said, I would like to end this session. Thank you all for being here for 1 hour. Thank you all.
म चाहिँ thank you for photo Phalcha पनि भन्न चाहन्छु। जस्तै नर्मली फोटोग्राफरहरू बोल्न जान्दैनन् कि, त मलाई पनि बोल्न त्यस्तो, मलाई बोल्नुभन्दा पनि काम गर्न इच्छा लाग्छ कि, त्यसैले thank you for photo Phalcha.
हस्, thank you.
Thank you दाई।
हस्, thank you.